हेलो सर, नमस्ते। दिलीप सर, नमस्ते।
सर, नमस्कार। हुन्छ सर, अब सुरु गर्नु, म हजुरलाई होस्ट दिइरहेको छु र लिभ हुन्छु म।
हुन्छ हुन्छ sir.
IT तपाईँ नै हो? नबोल्नु नि जानु।
Hello, good evening everyone. सुनिराख्नु भएको छ मलाई? सुनिराख्नु भएको छ? खोइ म्यासेज गर्नु त। हाम्रो यो सेकेन्ड पेपरको ग्रुपमा कतिजना हुनुहुन्छ? कसैलाई थाहा छ?
बिहान मर्निङ सिफ्टमा त 13-14 जना देख्छु, तर इभिनिङ सिफ्टमा त्यस्तै 11-12 जना मात्रै देखिन्छ।
अँ, त्यही त नि, मलाई पनि त्यही लागेर सोधेको कि हाम्रो यति नै 11-12 जाने हो कि अब कोही छुटेको हो कि भनेर क्या। के छ क्लास कसरी कसरी गर्दाखेरि तपाईँहरूले छिटो बुझ्नुहुन्छ?
त्यही 15 जना।
जस्तै कि हाम्रो पिडिएफ नोट बनाएर नोटको बारेमा डिस्क्राइब गर्दा ठिक हुन्छ कि अथवा टाइपिङ गरेर एक एक गर्दै बुझाउँदै अगाडि लाँदा अनि त्यसपछि लास्टमा यो कोर्स सकिएपछि, अनि कोर्स भन्नाले एउटा युनिट सकिएपछि नोट दिँदा ठिक हुन्छ तपाईँहरूलाई?
कुनै कुनै बेला चाहिँ सरहरूले पिडिएफ अगाडि नै पठाइदिनुहुन्छ कुनै सब्जेक्टको चाहिँ।
हजुर।
त्यो हुँदा चाहिँ अलिकति आफूले पनि पढेर आउँदा अलिकति तयारी हुँदो रहेछ, अलिक सजिलो हुने।
अँ।
अब पछाडि पनि दिइराख्नु भएको छ, अब ठिकै छ, यसरी नै जाँदा पनि।
जस्तै अहिले चाहिँ जस्तै टपिक वाइज अब त्यहाँभित्रको के के कुराहरू छ होइन, के के कुरा पढ्नुपर्ने छ त्यसको बारेमा डिस्क्राइब गर्ने, अनि त्यसपछि यो युनिट सकिन्छ नि, जस्तै कार्डियोभास्कुलर हाम्रो सकिन लाग्यो, अब धेरै छैन है। आज चाहिँ कार्डियोभास्कुलर सकाएर अनि त्यसपछि हामी उता रेनल सिस्टम अथवा युरिनरी सिस्टमको अलिकति सुरु गर्नुपर्छ है आज चाहिँ।
हजुर। हजुर।
अनि मैले भनेको हिजो जस्तै के अरे टाइप गर्दै डिस्कस गर्दै गर्ने, अनि मेन मेन पोइन्टहरू जुन चाहिँ हाम्रो इक्जाममा छुटाउनै नहुने कुराहरू छ। अनि त्यसपछि नोट त तपाईँहरूले पाइहाल्नुहुन्छ, एकदम राम्रो नोट छ, तपाईँहरूले पाइहाल्नुहुन्छ।
हजुर।
अनि जस्तै अब यो ठ्याक्क अब कार्डियोभास्कुलर आज सक्यो भने भोलि नोट पठाइदिन्छु म, एडिट गरेर त्यहाँ अलिकति मिलाउनु पर्ने छ क्या।
अनि अनि टपिक वाइज सकिने सकिएपछि चाहिँ अनि अब सब्जेक्ट क्वेसनहरू चाहिँ दिनुहुन्थ्यो सरले, अनि त्यसको हामीले चाहिँ पिडिएफ बनाएर पढ्ने
मैले नि त्यही भनेको त नि, मैले नोट दिने तपाईँहरूलाई पढ्नलाई, अनि त्यसपछि क्वेसन जस्तै अब के छ, सरले प्रत्येक स्याटरडे टेस्टहरू लिनुहुन्छ कि के गर्नुहुन्छ सरले?
हजुर। होइन, हाम्रो यो टपिक सकिने बित्तिकै दिनुहुन्छ त्यो, अब सन्डे मन्डे भन्ने केही हुन्न।
ए, हुँदैन?
एक दिन दुई दिन, हजुर, अँ।
जस्तै कार्डियोभास्कुलर सक्यो अनि त्यसपछि इक्जाम त्यस्तो त्यस्तो गर्नुहुन्छ सरले?
अँ, लास्टमा इक्जाम यो है, सब्जेक्ट क्वेसन गरेर पठाउनु मलाई पर्सनल अथवा केहीमा।
अँ, हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ
मैले नि त्यही त्यही प्लान गरिराखेको छु क्या, जस्तै तपाईँहरूलाई मेन कन्सेप्ट बुझाउने अहिले होइन, त्यसपछि नोट पढ्नको लागि दिने, अनि त्यसपछि तपाईँहरूलाई क्वेसन दिने, अनि त्यसको चाहिँ मलाई मेल गर्ने एट्याचमेन्ट गरेर, अनि कसरी लेख्नुहुन्छ, त्यसपछि म त्यसको बारेमा अनि फेरि छलफल गरौँला अर्को दिन क्लासमा, यसरी लेख्नुपर्छ, यो यति पुगेन भनेर, अनि त्यसपछि छलफल गरौँला।
हुन्छ सर, हुन्छ। हजुर। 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 हुन्छ। हुन्छ सर, हुन्छ हुन्छ।
त्यसो गर्दा कस्तो होला?
त्यसरी नै गरिरहेछ।
ए, ल सुरु गरौँ है त त्यसो भए।
Excuse me sir.
हजुर, भन्नु त।
के भन्छन् रे, अघि एउटा साथीले भन्नुभएको थियो नि कि नोट चाहिँ लास्टमा नै प्रोभाइड गर्दा हुन्छ।
हजुर।
त्यो त्यस्तो I mean मलाई मन परेन कि, किनभने पढाएको कुरा 3-4 दिनमा त बिर्सिन्छौँ नि। फेरि सबै कुरा।
यस्तो हो कि मैले मैले तिम्रो कुरा काटेँ होइन। मैले चाहिँ के भनेको भने, मैले मेन कन्सेप्ट के हो भन्ने कुराहरू त म बुझाइहाल्छु अहिले क्लासमै है। त्यो चाहिँ अब पेन र पेन्सिल चाहिँ लिएर बस्नु तपाईँहरू होइन, पेनहरू आफूलाई चाहिने कुराहरू लिएर बस्नु, मेन मेन कुराहरू चाहिँ तपाईँहरूले टिप्नु जुन चाहिँ बिर्सिनै भएन है। अनि त्यसपछि जब यो जस्तै हाम्रो यो कार्डियोभास्कुलर आज सक्यो भने आज बेलुका अथवा भोलि बिहानसम्म चाहिँ म नोट पठाइदिन्छु क्या। अनि त्यसपछि नोट पठाइसक हजुर, भन्नु त।
Thank you. त्यही भन्न खोजेको थिएँ कि यो एउटा च्याप्टर इन्ड भएपछि नोट प्रोभाइड गरेपछि हामी त्यो नोटलाई नै पढिहाल्छौँ, इक्जाम दिन नि हामीलाई सजिलो हुन्छ कि।
त्यसो गर्दा ठिक। हो हो हो। अनि टेस्ट चाहिँ ठ्याक्कै युनिट सकेको बित्तिकै क्वेसन दिन्छु तपाईँहरूलाई। त्यसपछि त्यो क्वेसनको चाहिँ तपाईँहरूले सल्भ गरेर मलाई चाहिँ मेरो मेलमा पठाइदिनु पर्ने हुन्छ है। अनि त्यसपछि अनि अर्को दिन चाहिँ अनि अर्को दिन चाहिँ त्यसको बारेमा अनि छलफल गरौँला नि त, हुँदैन?
हुन्छ सर, यो आइडिया एकदम राम्रो छ। यस्तै दिलीप सरले नै गर्नुहुन्थ्यो।
ए ल, ठिक छ। अब हिजो चाहिँ हामीले ब्लडको पार्टलाई सकाएर त्यसपछि कार्डियोभास्कुलरको बारेमा, कार्डियोभास्कुलरमा अर्को चाहिँ हार्टको बारेमा अलिकति छलफल गरेका थियौँ। हार्ट भने के हो, यसमा कतिवटा लेयरहरू हुन्छ, यसको वेट कति हो होइन, अनि त्यसपछि यसको काम के हो, त्यसपछि अर्को यसको सिस्टमिक सर्कुलेसन भने के हो, त्यसमा के हुन्छ, पल्मोनरी सर्कुलेसन के हो, अनि त्यसपछि अर्को आएर हामीले पोर्टल सर्कुलेसनको बारेमा नि हल्का छलफल गऱ्यौँ। त्यसपछि हामीले अलिकति कन्डक्टिङ सिस्टम अफ हार्ट, हार्टको चाहिँ अब नेचुरल पेसमेकर भने के हो, अनि त्यसपछि कसरी चाहिँ हाम्रो यो करेन्ट फ्लो चाहिँ कसरी हुन्छ भन्ने विषयमा हामीले हिजो छलफल गरेका थियौँ अलिकति होइन। अब लास्ट लास्ट पुग्दाखेरि त कतिजना चाहिँ लिभ गरेर गइसक्नु भएको रहेछ। जम्मा कति छजना कि सातजना मात्रै हुनुहुन्थ्यो लास्टमा त। ल ठिक छ। अब आज चाहिँ थोरै हिजोको तपाईँहरूले ब्लड ग्रुपिङको बारेमा बुझ्नुभयो? के छ, ब्लड ग्रुपिङको बारेमा त बुझ्नुभयो नि होइन? ब्लडको टाइप्सहरू कति हुन्छ, त्यसमा ए एन्टिजन भयो भने त्यसमा एन्टिबडी के हुन्छ, अनि universal blood donor, universal blood receiver, अनि त्यसपछि त्यो त्यो त हिजो हाम्रो छलफल भयो नि त। हजुर, खगेन्द्र सिंहले के भन्दै हो?
यहाँले रिचार्ज नहीं बुझ्ना पर्दैन।
ल, हाम्रो चाहिँ थोरै यहाँ हिजो यो स्लाइडमा चाहिँ थोरै प्रब्लम भएर मैले टाइपिङ गरेर देखाएको थिएँ। म सरसर्ती यो हार्टको इन्टरनल स्ट्रक्चरहरू सरसर्ती देखाउँछु, अनि त्यसपछि हामीले आज कार्डियक साइकलको बारेमा बुझ्छु थोरै। अनि त्यसपछि चाहिँ अब त्यो जुन हामीले फेटल सर्कुलेसनको विषयमा छलफल गरेका थियौँ नि, त्यो चाहिँ अहिलेलाई त्यति आवश्यक पर्दैन भनेर तपाईँहरूले नै भन्नुभयो। म नोटमा चाहिँ राखिदिन्छु है, हल्का चाहिँ भनिदिन्छु, तर अब त्यति डिटेलमा चाहिँ अब तपाईँहरूले अब त्यो खासै सोध्दैन सर भन्नुभयो हिजो नै, त्यही भएर म त्यति डिटेलमा जाँदिनँ ल। अनि यो चाहिँ हिजोको जस्तै यो एबिओ ब्लड ग्रुपिङ र हाम्रो आरएच ब्लड ग्रुपिङ मेन चाहिँ दुईवटा ब्लड ग्रुपिङ हुन्छ भनेर भनेका थियौँ। अब एबिओ ब्लड ग्रुपिङमा चाहिँ हाम्रो के के थियो? ए बी, एबी र ओ। ब्लड ग्रुप ए भने चाहिँ कस्तो हो भने जसमा त्यो ब्लड ग्रुप एमा चाहिँ के हुन्छ त भन्दा ए एन्टिजन हुन्छ, त्यसमा एन्टिजन चाहिँ ए नै हुन्छ ब्लड ग्रुपमा है, तर एन्टिबडी चाहिँ बी हुन्छ क्या, ठ्याक्कै उल्टो हुन्छ क्या। अनि त्यसपछि टाइप बी चाहिँ ब्लड ग्रुप टाइप बीमा चाहिँ के हुन्छ त भन्दा बी एन्टिजन छ भने अनि त्यसमा चाहिँ एन्टिबडी चाहिँ के हुन्छ त ए हुन्छ। तर टाइप एबी छ भने त्यसमा चाहिँ बोथ ए र बी एन्टिजन हुन्छ, तर त्यसमा चाहिँ एन्टिबडी हुँदैन। त्यही भएर त्यो एन्टिबडी नभएको भएर, एन्टिबडी भयो भने त कुनै पनि ब्लड आयो भने त्यसले रियाक्सन गर्ने भयो नि त एन्टिजनसँग, एन्टिजन एन्टिबडी रियाक्सन गर्ने भयो र ब्लड लाइसिसहरू हुने भयो नि त। त्यही भएर यसमा चाहिँ एन्टिजन मात्रै भएको भएर एन्टिबडी नभएको भएर चाहिँ यसलाई चाहिँ युनिभर्सल रिसिपेन्ट भनेको हो क्या है।
टाइप एबीलाई। अनि अर्को छ टाइप ओमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ एन्टिजन हुँदैन, जस्ट के हुन्छ यसमा एन्टिबडी मात्रै हुन्छ, त्यही भएर यो चाहिँ दिन मिल्छ, लिन मिल्दैन है। अनि त्यसपछि हिजो कुरा गरेको थिएँ, यो मेन भुल्नै नहुने पेप्टिक अल्सर चाहिँ कुन चाहिँ ग्रुपमा, ब्लड ग्रुपमा कमन हुन्छ त भन्दा हुने नै भन्ने चाहिँ हुँदैन है। कमन के अलिक बढी देखिने चाहिँ ब्लड ग्रुप ओमा चाहिँ पेप्टिक अल्सरको चान्स चाहिँ म्याक्सिमम् हुन्छ है, यो चाहिँ जानिराख्नु होला। त्यसपछि ग्यास्ट्रिक कार्सिनोमा भनेको चाहिँ क्यान्सर हो, स्टमकको क्यान्सर। यो चाहिँ ब्लड ग्रुप एमा चाहिँ यो अलिक अलिक बढी चाहिँ कमन हुन्छ है। त्यसपछि यहाँ अघिको जस्तै यो माथिको जस्तै देखाउन खोजेको छ यो फिगरमा। तपाईँहरूले स्लाइड त देखिरहनु भएको छ है? फेरि म सरसर्ती बोल्दै जाने अनि फेरि स्लाइड नदेख्ने भयो भने त झ्याउ पो हुन्छ त।
देखिरहेको छौँ सर, क्लियरली। हल्का जुम गरिदिनुहुन्छ भने मजाले हुन्छ।
ए अहिले देखियो? स्लाइड सेयर भएछ?
हजुर। देखिरहेछ।
स्लाइड सेयर भएको छ?
भछ भछ।
ए ल, यो चाहिँ अघिको यो यहीलाई फिगर फर्ममा हो क्या, तपाईँहरूलाई अलिकति बुझ्न सजिलो हुन्छ है भनेर फिगर फर्म राखेको हो।
भछ।
यसमा अरू केही नै होइन, मैले डिस्क्राइब गरिसकेँ। आज सरसर्ती जाउँ है। अनि त्यसपछि यो चाहिँ यो ब्लड ग्रुपिङ कसरी गर्ने, ल्याबमा हामीले ब्लड ग्रुपिङ कसरी गर्छ भनेर देखाएको छ। यसमा चाहिँ के छ त भन्दा यो यसमा चाहिँ एन्टी ए सेरम हाल्दाखेरि चाहिँ यहाँ लाइसिस भएको छ नि होइन, एन्टी ए सेरममा। अनि त्यसपछि बीमा चाहिँ के भन्छ, एन्टी बी सेरम चाहिँ लाइसिस भएको छ। अनि किनभने यो बीमा किन यस्तो लाइसिस भयो भने यसमा त बी एन्टिजन छ नि त, अनि एन्टी बी भनेको त यो एक प्रकारको एन्टिबडी हो। एन्टिबडीमा हालेपछि त के हुने भयो, एन्टिजन एन्टिबडी रियाक्सन भएर के हुने, यो लाइसिस हुने हो। यो लाइसिस हुने एग्लुटिनेसन भनेको यही लाइसिस हो होइन। हामीले यो ल्याबमा ब्लड तानेर हल्लाएर हेर्दाखेरि यस्तो लाइसिस देखियो बीको उसमा भने चाहिँ यो चाहिँ के हो त, ब्लड ग्रुप बी भन्ने हुन्छ। त्यसमा चाहिँ दुइटै ए र बी दुइटै चाहिँ मा चाहिँ के हुन्छ त भन्दा ए एन्टिजन नै हुन्छ, बी एन्टिजन नै हुन्छ, त्यही भएर ए र बी दुइटैमा लाइसिस देखियो। अनि त्यसपछि ओमा चाहिँ के हुन्छ त, एन्टिजन हुँदैन, त्यही भएर एन्टिबडी हाल्दा केही पनि रियाक्सन देखिँदैन कि लाइसिस हुँदैन। त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ ब्लड ग्रुप ओ है। त्यसपछि हामीले आरएचको कुरा गरेका थियौँ। आरएच ब्लड ग्रुपले चाहिँ यो पोजिटिभ, आरएच पोजिटिभ हो कि आरएच नेगेटिभ हो भन्ने विषयमा मात्रै यसले निर्धारण गर्छ। कुनै पनि मान्छेकोमा आरएच एन्टिजन छ भने त्यसलाई आरएच पोजिटिभ भन्छ। त्यस्तै अनि यदि आरएच एन्टिजन छैन भने त्यो चाहिँ त्यसलाई चाहिँ आरएच नेगेटिभ भन्छ। नर्मल्ली चाहिँ हाम्रो ब्लड सेलमा आरएच को चाहिँ लागि चाहिँ एन्टिबडी अलरेडी बनेर बसेको हुँदैन कि। त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै कुनै पनि मान्छेमा आरएच नेगेटिभ मान्छे छ, त्यसलाई आरएच पोजिटिभ ब्लड हाल्यो भने बल्ल त्यसले एन्टिबडी बनाउन थाल्छ शरीरले। अनि र दोस्रोचोटि फेरि त्यस्तै आरएच पोजिटिभ ब्लड हाल्यो भने बल्ल यो एन्टिबडीले त्योसँग रियाक्सन गर्छ र त्यो रियाक्सन गरेपछि अनि बल्ल त्यहाँ सिम्टम्स, साइन एन्ड सिम्टम्सहरू देखिन थाल्छ क्या है। अनि यो चाहिँ ब्लड ग्रुपिङको हो, जस्तै पोजिटिभ नेगेटिभ भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। अनि त्यसपछि मिसमा यो इरिथ्रोब्लास्टोसिस फेटालिसको बारेमा कहिलेकाहीँ आरएच इन्कम्प्याटिबिलिटीको बारेमा लेख्नु भनेर आउँछ, जुन अघि मैले भने त्यही नै हो। सुरुको स्टेजमा चाहिँ एन्टिबडी बन्छ, केही पनि रियाक्सन गर्दैन, र सेकेन्डचोटि पनि त्यस्तै नेगेटिभ पोजिटिभ भयो भने चाहिँ त्यतिखेर बल्ल त्यसले रियाक्सन गरेर साइन एन्ड सिम्टम्सहरू देखाउँछ है। यहाँ हेरौँ, जस्तै आमा चाहिँ के छ त, आरएच नेगेटिभ छ होइन, तर बच्चा के हो त, पोजिटिभ हो। तर यतिखेर यो सुरुको बच्चालाई केही पनि गर्दैन, बल्ल यतिखेर चाहिँ यो आमाको शरीरको उसले चाहिँ चिन्छ कि ए यो त हाम्रो फरेन बडी हो है, यसलाई चाहिँ अब हामीले एन्टिबडी बनाउनुपर्छ भनेर चिन्छ। त्यसपछि एन्टिबडी बनाएर यो अलरेडी रहन्छ, मेमोरी सेलमा रहन्छ। तर दोस्रोचोटि पनि त्यस्तै आरएच नेगेटिभ आमामा आरएच पोजिटिभ नै बच्चा बस्यो भनेको ब्लड ग्रुप पोजिटिभ भएको बच्चा बस्यो भने चाहिँ त्यतिखेर चाहिँ अब यो पहिला बनेको थियो नि यो एन्टिबडी, यो पहिला बनेको एन्टिबडीले चाहिँ अनि यहाँनिर रियाक्सन गर्न थाल्छ कि। अनि त्यसपछि त अब हेमोलाइसिस हुने भयो, हेमोलाइसिस भएपछि त अब के के रियाक्सन, मान्छे अब बच्चाकै डेथ हुने भयो नि त। त्यही हो क्या है, यो आरएच इन्कम्प्याटिबिलिटी भनेको त्यही हो। कहिलेकाहीँ छोटो 5 मार्क्समा आयो भने चाहिँ यति चाहिँ लेख्नुपर्छ है। त्यसपछि यो चाहिँ यो आर्टरी भेन क्यापिलरीको बारेमा थोरै डिफ्रेन्सहरू हो। जस्तै यहाँ लुमेनहरू, लुमेन भनेको चाहिँ यो पाइप जस्तो त हो नि यो, होइन? पाइपभित्रको खाली भागलाई लुमेन भन्छ। यो पनि लुमेन हो। फङ्सन चाहिँ के हो त भने आर्ट्रीको त फङ्सन के हो थाहा छ नि, होइन? के हो त? क्यारी ब्लड। के हो त? आवे फ्रम the heart भनेको हार्टभन्दा टाढा चाहिँ ब्लड चाहिँ बोकेर जाने काम चाहिँ कसको हो त? आर्ट्रीको हो। भेनको काम के हो त भने जुन टाढा छ नि ब्लडहरू, त्यो चाहिँ अब ब्लड डिअक्सिजनेटेड भएर बसेको छ ब्लड, त्यो चाहिँ अब हार्टमा ल्याउनु पर्यो भने चाहिँ त्यतिखेर कसको काम हो त? भेनको काम हो। अनि त्यसपछि यो आर्ट्री क्यापिलरीको काम के हो त भन्यो भने यो चाहिँ कनेक्ट गर्ने हो। आर्ट्री र भेनको चाहिँ कनेक्सन साइट हो, जहाँ चाहिँ यो एक्सचेन्ज हुने साइट पनि हो है। न्युट्रिसनहरू, अक्सिजनहरू एक्सचेन्ज हुने साइट पनि हो क्यापिलरी चाहिँ। त्यसपछि साइज अफ लुमेन भनेको छ। लुमेनको यो मोटोपन के, भित्रको खोक्रोपन, यो चाहिँ कस्तो हुन्छ? आर्ट्रीमा चाहिँ अलि सानो हुँदो रहेछ, अलि साँगुरो हुँदो रहेछ। भेनमा चाहिँ अलिकति अलिकति खुकुलो अथवा ठुलो हुँदो रहेछ र क्यापिलरीको त एकदमै सानो हुन्छ है। र अनि अर्को छ, यो चाहिँ किन यस्तो साँगुरो सानो हुन्छ त भन्दा यो थिक र इलास्टिक हुन्छ क्या। यो चाहिँ आवश्यक परेको बेलामा तन्किन पनि सक्छ, तन्केर ठुलो बन्न पनि सक्छ र आवश्यक नपरेको बेलामा खुम्चेर बस्न पनि सक्छ। तर यो भेन चाहिँ इलास्टिक हुँदैन, यो चाहिँ जस्ताको तस्तै हुन्छ, तन्किने खुम्चिने भन्ने हुँदैन है। र अनि ब्लड फ्लो चाहिँ आर्ट्रीमा सबभन्दा धेरै हुन्छ है। मुटुले डाइरेक्ट पम्प गरेर पठाउने हो नि त, मुटुबाट बाहिर पठाउने हो, त्यही भएर यसको प्रेसर पनि हाई हुन्छ। तर भेनको चाहिँ के हुन्छ त भन्दा स्लो हुन्छ ब्लड फ्लो अनि लो प्रेसर हुन्छ है। अनि अर्को चाहिँ यो क्यापिलरीको त झन् अब सानो भयो क्या, यसको त झन् भेरी स्लो हुने भयो है। अनि अर्को छ टाइप अफ ब्लड क्यारिड। कस्तो चाहिँ ब्लड बोक्छ त आर्ट्रीले भन्यो भने चाहिँ यसले अक्सिजनेटेड ब्लड बोक्छ, तर एक्सेप्ट पल्मोनरी आर्ट्री, हामीले हिजो कुरा गरेको थियौँ, होइन? अनि अर्को छ भेन। भेनले चाहिँ कस्तो ब्लड बोक्छ त? डिअक्सिजनेटेड, यसलाई चाहिँ नेपालीमा अशुद्ध रगत भन्छ क्या, तर एक्सेप्ट पल्मोनरी भेन। यता एक्सेप्ट पल्मोनरी आर्ट्री, यता चाहिँ एक्सेप्ट पल्मोनरी भेन। पल्मोनरी भेनले भए अरू सबै भेनले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ। त्यस्तै क्यापिलरीमा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ carries oxygenated blood to the cell। यसले चाहिँ अक्सिजनेटेड डिअक्सिजनेटेड दुइटै बोक्ने भयो, तर कस्तो कन्डिसनमा भने यदि सेलमा पठाउन छ भने चाहिँ, ब्लड सेलमा पठाउन छ भने त्यस्तो बेला अक्सिजनेटेड बोक्ने भयो। तर सेलबाट डिअक्सिजनेटेड ब्लड हार्टतिर पठाउन छ भने चाहिँ यो चाहिँ के हुने भयो त? यसले डिअक्सिजनेटेड ब्लड बोकेर सेलबाट कहाँ पुर्याउनु भयो त? फेरि हार्ट हुँदै लङ्ससम्म सफा गर्नलाई पठाउनु पऱ्यो नि त। त्यही भएर यसले चाहिँ दुइटै बोक्नु भयो है। अनि भल्भको कुरा गरेछ। यसको चाहिँ भल्भ हुँदैन है, आर्ट्रीको चाहिँ भल्भ हुँदैन। भेनको चाहिँ भल्भ भन्नाले एउटा एक किसिमको प्रेसर जेनेरेट हुन्छ क्या। जस्तो खुट्टाको ब्लड यति हामी उभिँदाखेरि पनि यो एन्टी ग्राभिटीले गर्दाखेरि माथि हार्टसम्म पुर्याउनु पऱ्यो नि त, होइन, खुट्टाको पाइतालाको ब्लडहरू। त्यही भएर त्यहाँ एक किसिमको स्पेसल टाइपको भल्भ हुन्छ क्या। त्यसले गर्दाखेरि माथि भत्त प्रेसर गरेर फाल्नु पऱ्यो, मुटुसम्म पुर्याउनु पऱ्यो। त्यही भएर यहाँनिर चाहिँ एउटा भल्भ हुन्छ। तर के हुन्छ त भन्दा आर्ट्रीको चाहिँ हुँदैन। आर्ट्रीको किन हुँदैन भने आर्ट्रीको त डाइरेक्ट हार्टले पम्प गरेर पुर्याउने हो। अनि त्यसपछि क्यापिलरीको त झन् हुने कुरै भएन है। अनि यो आर्ट्री भेन र उसमा चाहिँ एउटा लेयर हुन्छ नि, कसैलाई थाहा छ? कसैलाई थाहा छ? आर्ट्री भेनहरूमा चाहिँ एउटा एक किसिमको, जस्तै हामीले हार्टमा इन्डोकार्डियम, मायोकार्डियम, पेरिकार्डियम भनेर पढ्यौँ नि, होइन? त्यस्तै गरेर त्यो यसको पनि त एउटा लेयर हुन्छ छुट्टा छुट्टै, होइन? त्यसको नाम मात्र चाहिँ अलिकति थाहा पाइराख्नु पर्छ भनेर तपाईँलाई सोधेको।
टुनिका एडभेन्टिटिया अनि टुनिका मिडिया।
अनि अर्को? अनि
टुनिका इन्टिमा।
ओ ल, ठिक छ। यहाँ कृष्ण धामीले पनि म्यासेज गर्नुभएको रहेछ, मैले यहाँ हेरिनँ, बल्ल देखेँ।
हो, यही हो है। यो चाहिँ अलिकति थाहा पाइराख्नुपर्छ। ट्युनिका इन्टिमा भनेको चाहिँ के हो त? यो चाहिँ सबभन्दा भित्रको लेयर हो है, बुझिराख्ने। मिडिया भन्ने बित्तिकै बिचको लेयर हो। एडभेन्टिसिया भन्ने बित्तिकै चाहिँ बाहिरी आउटर लेयर हो क्या, बुझ्यो? अनि त्यसपछि आर्टरी र भेनमा चाहिँ यो तिनटै लेयर प्रेजेन्ट हुन्छ, तर क्यापिलरीमा हुँदैन है। क्यापिलरीमा हुँदैन, यति कुरा चाहिँ एकदम याद गर्ने। क्यापिलरीमा चाहिँ के मात्रै हुन्छ भने त्यहाँभित्र चाहिँ इन्टरनल लेयर मात्रै हुन्छ क्या, ट्युनिका इन्टिमा मात्रै हुन्छ है। ल, यति भन्न खोजेको मैले। क्यापिलरीमा चाहिँ ट्युनिका इन्टिमा मात्रै हुन्छ। ल, त्यसपछि अब यो होमियोस्ट्यासिस भन्छ, यो तपाईँहरूले त्यति जान्नु पर्दैन। होमियोस्ट्यासिस भनेको चाहिँ मेन्टेनिङ the blood level, शरीरमा चाहिँ ब्लडको लेभल चाहिँ मेन्टेन गर्नु हो कि इन्टरनल इन्भाइरोमेन्ट क्रिएट हुन्छ नि त शरीरमा, त्यसलाई चाहिँ मेन्टेन गरिराख्नु हो। जस्तै कोही कोही व्यक्तिको एक्सेसिभ ब्लड लस, को काटेर ब्लड ब्लिडिङ भइराख्यो, ब्लिडिङ भएको भई भएको भई गऱ्यो भने त के हुन्छ, मान्छे त सकमा जान्छ, मर्न सक्छ होइन, हाइपोभोलेमिक सक भएर हो। त्यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ हेमोस्ट्यासिसको पनि रोल हुन्छ कि ब्लडमा है। जस्तै त्यो चाहिँ कसले गरिरहेको हुन्छ त भन्दा प्लेटलेटले। के भनेर प्लेटलेटले एउटा क्लटिङ मेकानिजम बनेर त्यहाँ मैले हिजो भनेको थिएँ नि, स्ट्याप जस्तो ब्यान्डेज लाइक स्ट्रक्चर चाहिँ त्यहाँ फर्मेसन गरेर क्लटिङ मेकानिजमबाट त्यसलाई चाहिँ ब्लड ब्लिडिङ हुनबाट रोक्छ भनेको थिएँ नि, त्यही हो होमियोस्ट्यासिस भनेको। यो प्रोसेस कसरी हुन्छ भन्ने छ, यो त्यति तपाईँहरूलाई डिटेल चाहिँदैन। अनि त्यसपछि अर्को अब यो क्लटिङ फ्याक्टर चाहिँ तपाईँहरूले जानिराख्नु ल, यो चाहिँ तपाईँहरू कण्ठ गर्ने कुरा हो। जस्तै वानलाई फाइब्रिनोजिन, टूलाई चाहिँ प्रोथ्रोम्बिन, अनि त्यसपछि थ्रीलाई चाहिँ टिस्यु फ्याक्टर, फोरलाई चाहिँ क्याल्सियम आयन्स। यो नाम मात्रै जान्नु, अरू केही पनि जान्नु पर्दैन है। अनि त्यसपछि जस्तै यहाँ लेखेको चाहिँ मेन मेन पोइन्ट लेखेँ, एक्सेप्ट फ्याक्टर आइभी भनेको चाहिँ क्याल्सियम हो नि त। क्लटिङ फ्याक्टर आइभी भनेको क्याल्सियम हो।
एउटा हर्टको पिक्चर मात्रै आइरहेको छ कि स्क्रिन सेयर नभएको कि के पो भएको?
स्क्रिन सेयर भएको छैन, त्यो चाहिँ भनिरहनु ल।
अघिदेखि
स्क्रिन सेयर भएको छैन र?
एउटा पिक्चर भएको आइरहेछ कि त्यो हर्टको पिक्चर भएको छ कि त्यो एनाटोमी अफ हर्टवाला।
त्यो बाहेक अरू आएको छैन?
अहँ।
स्क्रिन सेयर हुनुपर्ने हो त अहिले।
छैन, खै अरूकोमा छ कि।
पर्खनु ल, म एकचोटि फेरि अफ गरेर रिसेयर गर्छु है।
सर, हाम्रोमा पनि छैन।
यस्तो कुराहरू चाहिँ भन्नु क्या।
मलाई लाग्छ
अहिले देखियो?
अँ, अहिले चाहिँ आयो क्लटिङ फ्याक्टर भनेर।
अघि नैदेखि नआएको हो यो, मैले यत्रो कुराहरू देखाएँ।
नआएको त्यही त, म यस्तो हेर्छु, लेख्नु पर्यो भन्छु, केही देख्दिनँ, केही देख्दिनँ।
हो, यो कुरा चाहिँ भन्नुपर्छ क्या। यत्रो आर्टरी भेनको डिफरेन्स भने, अनि त्यसपछि यो जुन आरएच इन्कम्प्लिटीको फोटै देखाएर चाहिँ उ गरेँ, त्यो तपाईँहरूकोमा आएको थिएन? एकजना बहिनीले त सेयर भएको छ, आएको छ भन्दै हुनुहुन्थ्यो त अघि।
होइन, सुरुमा चाहिँ त्यही पिक्चर मात्रै सेयर भएको थियो कि त्यस पछाडि भएकै छैन।
ए ए ए ए
कि अरूकोमा भयो कि?
ए। यो त बुझ्नु भयो नि होइन? मैले भनेको सुनेर पनि बुझ्नु भयो नि होइन?
अँ।
ल, त्यसपछि अब यही हो। अब यो एउटा चाहिँ जानिराख्नु क्लटिङ फ्याक्टरको कुरा। अनि त्यसपछि यो जस्तै वानलाई के भन्छ भन्दा फाइब्रिनोजेन, टू प्रोथ्रोम्बिन, अनि त्यसपछि थ्रीलाई टिस्यु फ्याक्टर, फोरलाई क्याल्सियम आयन्स, अनि फाइभलाई प्रोएक्सिलेनिन भन्ने लेबाइल फ्याक्टर भन्छ कि यसलाई। यो चाहिँ जानिराख्नु ल। अनि त्यसपछि अब यसले क्लटिङ फ्याक्टरमा थोरै एउटा दुइटा इम्पोर्टेन्ट कुराहरू छ कि बिर्सिनै नहुने, जस्तै एक्सेप्ट जस्तै यो क्लटिङ फ्याक्टर फोर जुनलाई चाहिँ हामीले क्याल्सियम भनेको थियो र प्लेटलेट चाहिँ, प्लेटलेट यो बाहेक चाहिँ अरू सबै क्लटिङ फ्याक्टर चाहिँ प्रोटिन हुन् कि प्रोटिनबाट बनेको हुन्छ है। यो दुइटा बाहेक, क्याल्सियम र प्लेटलेट बाहेक अरू सबै प्रोटिनबाट बनेको हुन्छ। Most of the proteins are formed in liver हो। त्यस्ता क्लटिङ फ्याक्टरहरू चाहिँ लिभरमा बन्छ क्या, मोस्ट अफ the त्यस्तो प्रोटिन्सहरू चाहिँ। अनि त्यसपछि लिभरले चाहिँ के के चाहिँ सिन्थेसिस गर्छ भनेर सोध्छ क्या। लिभरबाट कुन कुन क्लटिङ फ्याक्टर चाहिँ बनाउँछ लिभरले भन्छ। त्यो चाहिँ के के बनाउँछ?
अनि जसको लागि चाहिँ भिटामिन के रिक्वायर्ड हुन्छ, भिटामिन के पनि चाहिन्छ त्यो सिन्थेसिस गराउनलाई। त्यो चाहिँ लिभरमा हुने हो। त्यो चाहिँ के के हो भन्दाखेरि अब जस्तै यो लिभरमा बन्ने चाहिँ क्लटिङ फ्याक्टर 2, 7, 9, 10 अनि हुन्, होइन? अनि जुनलाई चाहिँ के चाहिन्छ त? भिटामिन के पनि चाहिन्छ है। ल, यति हो यसमा अरू। त्यसपछि हो, यो फिगर देखाउँछु भनेको थिएँ मैले। यो चाहिँ इन्टरनल स्ट्रक्चर हो हार्टको। हामीले जस्तै कहिलेकाहीँ डायग्राम लेख, हार्टको डायग्राम लेख भन्यो भने चाहिँ हामीले चाहिँ त्यो बाहिरको सरस्वती मात्रै बनाउनु हुँदैन ल। यो इन्टरनल स्ट्रक्चर जस्तै right atrium, left atrium, right ventricle, left ventricle, यो छुट्याउनु पर्छ। यस्तो छुट्याएर चाहिँ यस्तो खाले फिगर चाहिँ जसरी सजिलो हुन्छ तपाईँहरूले बनाउनु। अब यो गुगलमा खोज्यो, नेटमा खोज्यो भने पनि पाइन्छ। जुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ बनाइराख्नु होला, प्र्याक्टिस गरिराख्नु होला है। कार्डियोभास्कुलरबाट फिगर पनि सोध्न सक्छ कि कहिलेकाहीँ। ल, अनि हामीले अरू छुट्टाएको भनेको केही छ? साइजको कुराहरू गरिसक्यौँ। त्यसपछि अब थोरै कार्डियक साइकलको बारेमा बुझाउँला। अनि त्यसपछि कार्डियक साइकल भनेको चाहिँ एउटा सिक्वेन्स अफ इभेन्ट हो, जसमा चाहिँ के हुन्छ त भन्दा इलेक्ट्रिकल र मेकानिकल दुइटै इभेन्ट अकर्स हुन्छ है। कार्डियक साइकल हुँदाखेरि कतिखेर त भन्दा एउटा हार्टबिट, वान हार्टबिट, एकचोटि मुटु धड्किँदाखेरि जे जे इभेन्ट हुन्छ नि, त्यो सबैलाई चाहिँ के भन्छ हामीले? कार्डियक साइकल भन्छ है। कहिलेकाहीँ सोध्न सक्छ क्या, कार्डियक साइकल चाहिँ भनेको के हो भनेको। जस्तै एकचोटि मुटु धड्कियो, मुटु खुम्चियो, मुटु फुलियो, होइन, जुन त्यो इभेन्ट हुन्छ त्यसलाई चाहिँ एकचोटि धड्किँदाखेरिको त्यसलाई चाहिँ कार्डियक साइकल भन्छ। त्यसमा चाहिँ इलेक्ट्रिकल पनि देखिन्छ र अर्को मेकानिकल पनि हुन्छ, दुइटै हुन्छ है। अनि त्यसपछि यसको टाइम ड्युरेसन चाहिँ कति हो भनेर सोध्छ। कार्डियक साइकलको एउटा हार्टबिट जुन मुटु धड्किँदाखेरिको जुन टाइम लाग्छ त्यो चाहिँ 0.8 सेकेन्ड हो है। यो चाहिँ बिर्सिन भएन। एक मिनटमा चाहिँ एभरेजमा 75 बिट्स हुन्छ, 75 चोटि चाहिँ मुटु धड्किन्छ भन्ने छ। अनि त्यसपछि अर्को छ, कार्डियक साइकलमा चाहिँ हामीले एउटा हुन्छ, सुरुमा हुन्छ आर्ट्रियल सिस्टोल। त्यसपछि सिस्टोल, आर्ट्रियल सिस्टोल भनेको चाहिँ के हो भने मुटु खुम्चिनु भनेर बुझ्ने है। मैले यहाँ मुटु चाहिँ तपाईँहरूलाई थोरै बुझाउनको लागि चाहिँ चार पाटे बनाएको छु ल। मुटु फेरि एक्ज्याक्टली यस्तो हुँदैन नि, तपाईँहरूले कोठा च्याम्बरहरूको बा च्याम्बरहरूमा हुने खेल त हो नि यो एउटा कार्डियक साइकल भनेको। त्यही भएर चाहिँ मैले यहाँ चारवटा यो फिगर तपाईँहरूलाई बुझाउनको लागि चाहिँ चारवटा कोठा बनाएर तपाईँहरूलाई बुझाउनु जाँदैछु है। कार्डियक साइकलमा चाहिँ के हुन्छ एक्ज्याक्टली भन्ने कुरा। यो चाहिँ के हो त? राइट आर्ट्रियम हो नि, होइन? त्यसपछि यो के हो? राइट भेन्ट्रिकल हो है। त्यसपछि यो लेफ्ट आर्ट्रियम, त्यसपछि यो लेफ्ट भेन्ट्रिकल। यतिसम्म त तपाईँहरूलाई थाहा छ, होइन? मेसेज गर्दै गर्नु अथवा अनम्युट गरेर बोल्नु ल। अनि त्यसपछि यहाँ right atrium, right ventricle, left atrium, left ventricle। मैले अहिले कार्डियक साइकल चाहिँ के हो खास भन्ने विषयमा बुझाउन गइरहेको छु। अब यहाँनिर के हुन्छ त? यहाँ सुपेरियर भेनाकाभा हुन्छ, यहाँ तल के हुन्छ? इन्फेरियर भेनाकाभा हुन्छ। यहाँबाट ब्लड आउँछ, माथिबाट हार्टभन्दा माथिको ब्लडहरू यहाँबाट आउँछ, हार्टभन्दा मुनिको ब्लडहरू यहाँ तलबाट जान्छ, होइन? त्यसपछि यहाँ राइट आर्ट्रियममा आउँछ ब्लड। त्यसपछि के हुन्छ? यहाँनिर एउटा भल्भ हुन्छ, यहाँनिर एउटा भल्भ हुन्छ, त्यसपछि यता पनि एउटा भल्भ हुन्छ। यो त हामीले हिजो कुरा गऱ्यौँ नि, होइन? यो भल्भको नाम के हो? यो भल्भको नाम के हो त? Tricuspid valve. अनि यतापट्टि भएको भल्भको नाम के हो? बाइकस्पिड भल्भ है। यतिसम्म त तपाईँहरूलाई थाहा छ। त्यसपछि के हुन्छ भने अब यहाँनिर राइट आर्टियममा ब्लड आयो, सुपरियर भेनाकाभा, इन्फेरियर भेनाकाभामा। अनि त्यसपछि के हुन्छ? नर्मल हाम्रो के हो, सिस्टमिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन हामीले हिजो भनेको थियौँ। यहाँनिर एउटा के हुन्छ अरे? यहाँनिर एउटा पल्मोनरी भल्भ हुन्छ, होइन? यहाँबाट के हुन्छ? यहाँबाट ब्लड यसरी ड्रेन भएर यता लङ्सतिर जान्छ। हिजो हाम्रो कुरा गरेको यही हो नि। यहाँ लङ्सतिर जान्छ, त्यसपछि लङ्सबाट फेरि ब्लड चाहिँ यहाँ आउँछ भन्ने हामीले हिजो कुरा गरेको थियौँ है। अनि त्यसपछि के हुन्छ त भने यहाँनिर एउटा यहाँ लेफ्ट आर्टियममा आएपछि बाइकस्पिड भल्भ हुँदै लेफ्ट भेन्ट्रिकल हुँदै यहाँनिर एउटा के छ? एओर्टिक भल्भ छ। हो, यो एओर्टिक भल्भदेखि ब्लड चाहिँ कहाँ जान्छ त? एओर्टा हुँदै विभिन्न ठाउँमा जान्छ, होइन? हामीले यति हो हामीले हिजो पढ्यौँ। अब के हुन्छ त भन्दा कार्डियाक साइकलमा इन्फेरियर भेनाकाभा र सुपेरियर भेनाकाभाबाट आएको ब्लड चाहिँ यहाँ जम्मा हुने भयो। जम्मा भइसकेपछि यो यहाँनिर एउटा प्रेसर क्रिएट हुन्छ नि त, प्रेसर क्रिएट हुन्छ। त्यस्तै यहाँ जुन यो लङ्सबाट अक्सिजनेटेड भएर आएको ब्लड छ नि, यो कुनबाट? पल्मोनरी भेन हुँदै लेफ्ट आर्ट्रियममा हुन्छ। यहाँ पनि एउटा निश्चित समयसम्म आएपछि त यहाँ पनि एउटा प्रेसर जेनेरेट हुन्छ, होइन? हो, यहाँनिर एउटा प्रेसर जेनेरेट हुन्छ। त्यसपछि यहाँ के हुन्छ त भन्दा अब प्रेसर जेनेरेट भइसकेपछि त आर्ट्रियल सिस्टोल हुन थाल्छ। सिस्टोल भनेको के अरे? कन्ट्र्याक्सन, मुटुको कन्ट्र्याक्सन, मुटु खुम्चिने, आर्ट्रियम खुम्चिने, होइन? त्यसपछि के हुन्छ? आर्ट्रियल सिस्टोल हुन्छ। त्यसपछि त्यो जुन यो आर्ट्रियमको प्रेसर छ नि, आर्ट्रियम यता पनि यता पनि दुईतिर एकैचोटि हुन्छ है। फेरि यो राइट आर्ट्रियममा मात्रै हुने, लेफ्ट आर्ट्रियममा हुने भन्ने हुँदैन कार्डियाक साइकलमा। यसमा दुईतिरै हुन्छ, किनभने सँगसँगै हुन्छ नि त। यताबाट आएको ब्लड यहाँ आइराखेको हुन्छ र यो लङ्सबाट यो अक्सिजनेटेड भएर आएको ब्लड पनि यहाँ आइराखेको हुन्छ। त्यसपछि यहाँ एउटा निश्चित भोल्युममा जम्मा भइसकेपछि के हुन्छ त? यहाँ यो आर्ट्रियममा, यो दुईवटा आर्ट्रियममा प्रेसर जेनेरेट हुन्छ। त्यसपछि यो कन्ट्र्याक्सन हुनुपर्छ नि त, होइन? त्यसपछि त्यही भएर यो स्टेजलाई चाहिँ के भनेको? त्यही भएर सुरुको स्टेजलाई चाहिँ के भनेको त? आर्ट्रियल सिस्टोल, होइन? हामीले यहाँनिर लेखेका छौँ। सुरुको स्टेजलाई चाहिँ के भन्ने त? Atrial systole. यो चाहिँ कति टाइममा हुन्छ त भन्दा 0.1 सेकेन्डमा। यति त बुझ्नुभयो, होइन सुरुमा? त्यसपछि यहाँनिरको प्रेसर जेनेरेट भइसकेपछि के हुन्छ त? यो ढोका खुल्छ। भल्भ भनेको मैले ढोका भनिराखेको थिएँ मैले हिजो है। यो ढोका खुल्छ। ढोका खुलिसकेपछि चाहिँ के हुन्छ त? यहाँबाट ब्लड चाहिँ यता राइट आर्ट्रियमको लेफ्ट भेन्ट्रिकलतिर, त्यस्तै लेफ्ट आर्ट्रियमको लेफ्ट भेन्ट्रिकलतिर जान्छ। यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ यो प्रोसेससम्मलाई चाहिँ के भन्छ त भन्दा आर्ट्रियल सिस्टोल भन्छ। त्यसपछि आउँछ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भन्छ। अर्को चाहिँ स्टेप भनेको चाहिँ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन हो। आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन चाहिँ कति समयको लागि हुन्छ त भन्दा 0.05 सेकेन्ड है। 0.05 सेकेन्ड हुन्छ। त्यसमा चाहिँ के हुन्छ त भन्दा जसरी यहाँबाट ब्लड यहाँ गयो, ब्लड चाहिँ पुरै जाँदैन है। एकैचोटि राइट आर्ट्रियमबाट राइट भेन्ट्रिकलमा ब्लड जाँदाखेरि, कन्ट्र्याक्ट भएर आर्ट्रियल सिस्टोल भएर ब्लड जाँदाखेरि एकैचोटि जाँदैन। 80%, लगभग 80% ब्लड मात्रै यहाँ जान्छ। यता पनि त्यही हुन्छ। त्यसपछि यहाँ ब्लड आइराख्यो। ब्लड आएपछि के हुन्छ? मुट भरिन थाल्छ नि त। एउटा निश्चित भोल्युम भइसकेपछि चाहिँ के हुन्छ त भन्दा यो ट्राइकस्पिड भल्भ पनि बन्द हुन्छ, यतापट्टि बाइकस्पिड भल्भ पनि बन्द हुन्छ। त्यसपछि यो जुन यो पल्मोनरी भल्भ र एओर्टिक भल्भ त अलरेडी बन्द थियो हो। त्यतिखेर चाहिँ आइसो भोल्युम भनेको दुईतिर अब आउने जाने भएन नि त ब्लड। त्यही भएर चाहिँ एउटा युनिक भोल्युममा चाहिँ त्यो चाहिँ बस्ने भयो क्या। त्यसलाई चाहिँ के भन्ने हो त भन्दा भोल्युमेट्रिक भन्ने भयो हो। त्यसपछि चाहिँ एउटा निश्चित यसको रेन्जमा पुगेपछि चाहिँ भेन्ट्रिकल कन्ट्र्याक्सन हुन थाल्छ। कन्ट्र्याक्सन हुन थाल्छ, यसमा प्रेसर जेनेरेट हुन थाल्छ, यसमा लेफ्ट भेन्ट्रिकलमा पनि राइट भेन्ट्रिकलमा नि। त्यसपछि चाहिँ यो यतातिर पल्मोनरी भल्भ, यतातिर एओर्टिक भल्भ, यो दुईटा भल्भ चाहिँ अब खुल्न थाल्छ। प्रेसर इन्क्रिज भइसकेपछि खुलेपछि के हुन्छ त भन्दा ब्लड चाहिँ वात्त लेफ्ट भेन्ट्रिकलको एओर्टातिर पास हुने भयो, अनि त्यसपछि राइट भेन्ट्रिकलको पल्मोनरी आर्टरी हुँदै लङ्सतिर जाने भयो। यो स्टेजलाई चाहिँ हामीले के भन्यो त? आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भन्यो। त्यसपछि अर्को छ भेन्ट्रिकुलर इजेक्सन भनेको छ। भेन्ट्रिकुलर इजेक्सन भनेको चाहिँ भेन्ट्रिकलबाट ब्लड बाहिर गएको समयलाई भन्ने बुझिन्छ है। भेन्ट्रिकुलर इजेक्सन त्यो चाहिँ कति समयमा जान्छ त भन्दाखेरि यो 0.3 सेकेन्डमा चाहिँ भेन्ट्रिकुलर इजेक्सन हुँदो रहेछ कि। इजेक्सन भनेको चाहिँ ब्लड बाहिर फाल्यो, राइट भेन्ट्रिकलबाट यता लङ्सतिर, लेफ्ट भेन्ट्रिकलबाट यता एओर्टा हुँदै विभिन्न सिस्टमिक सर्कुलेसनमा फाल्यो हो। त्यसलाई चाहिँ के भन्ने हो त? भेन्ट्रिकुलर इजेक्सन भन्ने भयो। त्यसपछि अर्को छ आइसोभोल्युमेट्रिक रिल्याक्सेसन। त्यसपछि चाहिँ एउटा भोल्युममा पुगिसकेपछि यो दुइटै क्लोज बन्द, यो एओर्टिक भल्भ र यो पल्मोनरी भल्भ क्लोज हुन्छ हो। क्लोज भइसकेपछि चाहिँ एकछिनसम्मलाई रिल्याक्स हुन्छ। त्यो रिल्याक्स भनेको मुटु चाहिँ फुल्लिने के। अनि त्यसपछि के हुन्छ त? भेन्ट्रिकुलर फिलिङ हुन थाल्छ। भेन्ट्रिकुलर फिलिङ भनेको फेरि यो प्रोसेस त गयो, ब्लड फाल्यो, यहाँ त खाली छ। त्यसपछि राइट भेन्ट्रिकल ए राइट एट्रियमबाट भेन्ट्रिकलतिर ब्लड चाहिँ फेरि फिलिङ हुन थाल्छ क्या, भरिन थाल्छ। त्यो चाहिँ 0.3 सेकेन्डमा। अनि यसमा चाहिँ हामीले हर्ट साउन्डको बारेमा बिर्सिनै हुँदैन है। यो जुन यो कार्डियक साइकलमा चाहिँ मेन चाहिँ दुईवटा हर्ट साउन्ड सुनिन्छ। त्यो एउटा चाहिँ S1 sound भन्छ, एउटा चाहिँ के भन्छ त? S1 sound भन्छ। तपाईँहरूले सुन्नुभयो होला पहिला पनि। S1 sound भन्छ। यसको अर्को नाम हो के हो त? लब साउन्ड सुनिन्छ। यो कतिखेर सुनिन्छ म भन्छु ल। अनि अर्को चाहिँ S2 sound भन्छ, त्यसलाई चाहिँ के भन्छ? डब। यो त तपाईँहरूले सुन्नुभएको थियो होइन। यो लब साउन्ड अथवा S1 sound कतिखेर सुनिन्छ भन्दाखेरि हामीले जुन यो आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन हुँदाखेरि के भएको थियो, यो जुन यो ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भ बन्द भएको थियो नि एकछिनको लागि, त्यो ढ्याप ढोका बन्द हुँदाखेरि जुन आवाज आउँछ नि हो, त्यो आवाज चाहिँ S1 sound हो है। सुरुमा सुनिने आवाज चाहिँ S1 sound हो। त्यस्तै S2 sound कतिखेर आउँछ भने जब यो ढोका बन्द भयो त्यसपछि भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ नि, जस्तै यो लङ्सतिर पठाउनु पऱ्यो अथवा सिस्टमिक सर्कुलेसनमा पठाइसक्छ नि, कन्ट्र्याक्सन भइसकेपछि जुन यो एओर्टिक भल्भ र पल्मोनरी भल्भ छ नि, त्यो बन्द हुँदाखेरि आउने साउन्ड चाहिँ के हो त? S2 sound हो। त्यही भएर अनि जुन एओर्टिक भल्भ र पल्मोनरी भल्भको एउटा कम्बाइन्ड फर्मलाई चाहिँ के भन्छ अरे, हामीले हिजो भनेको थियौँ। अनि पल्मोनरी भल्भ र एओर्टिक भल्भको कम्बाइन्ड फर्मलाई के भन्छौँ? अर्को चाहिँ ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भको कम्बाइन्ड फर्मलाई के भन्छौँ? एकैचोटि भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ भनिन्छ एभी भल्भ भनिन्छ। एभी भनेको एट्रियो भेन्ट्रिकुलर भल्भ है, एभी भल्भ भन्ने भयो। त्यस्तै S2 sound dub साउन्डमा के भनेको थियो हामीले? एओर्टिक भल्भ र पल्मोनरी भल्भको कम्बाइन्ड फर्मलाई के भनेको थियो? सेमिलुनार भल्भ, सेमिलुनार भल्भ भनेको थियो होइन। अनि त्यसपछि यो एबी भल्भ क्लोज हुँदा आउने साउन्ड के हो त? S1 sound हो। अनि त्यसपछि अर्को S2 sound भने चाहिँ कस्तो भने यो चाहिँ सेमिलुनार भल्भ क्लोज हुँदाखेरि आउने साउन्ड हो। ल, यति कुरा यसमा केही कन्फ्युजन छ तपाईँहरूको? अनि ओम भनेको हो, ओमलाई के बुझेन भन्नु त तपाईँले?
ओम हुनुहुन्न? के बुझ्नु भएन ओमले? किन यसरी पढाउँदा भएन? पिडिएफ देखाएर पढाउनु पर्ने हो कि के हो ल भन्नु त? मैले चाहिँ अहिले मेन अघि नै भनिसकेँ, मैले सुरुमै भनेको थिएँ, पहिले कन्सेप्ट बुझाउँछु अनि त्यसपछि त्यो पिडिएफको नोट त छँदैछ, तपाईँहरूले पाउनुहुन्छ। अब पिडिएफमा लेखेको कुरा सरस्वती भन्ने भए त यो गाइडेन्स किन चाहियो र भनेर मैले अहिले चाहिँ मेन कन्सेप्ट चाहिँ के हो त हुने भन्ने कुरा बुझाउन खोजिराखेको छु होइन। अब कसरी बुझ्नुहुन्छ त्यसको लागि चाहिँ मैले एकदम अब हाम्रो पनि त अब मेहनत छ नि त, कसरी बुझ्ला, कसरी यो के भन्दाखेरि बुझ्नुहुन्छ भन्ने कुरा। अब होइन, अब यसरी हुँदैन, पिडिएफ देखाएरै पढाउनु भन्नुहुन्छ भने म त्यही अनुसार पढाउँछु सरसर्ती। त्यो त जसले नि भन्न सक्छ होइन र? किन यो लेखेको बुझ्नु भएन? अब यस्तै छ त, यो माउस राम्रोसँग हुँदैन, यो क्लियर फोटोहरू यो चाहिँ तपाईँहरूले रफली देखाएको मात्रै हो, यो यहाँदेखि यहाँ हुन्छ, यो यहाँदेखि यति त अब यति कन्सेप्ट बुझ्नुभयो भने त तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ नि त। कार्डियक साइकल यति त लेख्न सक्नुहुन्छ नि त भनेर मैले मेन कन्सेप्ट बुझाएको है। तपाईँहरूले भन्नु, म त्यही अनुसार पढाउँछु नि त, त्यो त तपाईँहरूले भन्नु पऱ्यो नि त। अब क्लासमा अब रेगुलरली नबस्ने अनि आएर एकछिन आएर अब त्यसो भन्न त भएन नि त। के कुरामा हो त्यो त तपाईँहरूले भन्नु पऱ्यो है। ल, अब कार्डियक सिस्टम के अरे कार्डियोभास्कुलरमा हार्टमा चाहिँ प्रायः सोध्ने क्वेसनहरू चाहिँ यही हो है। अनि त्यसपछि अर्को छ यो हार्ट रिलेटेड डिजिजहरू, त्यो चाहिँ अब अहिले चाहिँ हामीले एनाटोमी पढाइराखेको छौँ नि त। अब यसमा चाहिँ हामीले त्यसको डिजिज रिलेटेड जुन हाइपरटेन्सनको कुराहरू आउँछ होइन, त्यो कुराहरू चाहिँ त्यो चाहिँ पछि एकैचोटि कम्बाइनली पढ्दाखेरि ठिक होला होइन, यो सँगसँगै भन्दा पनि। म्यासेज गर्नु त। डिजिज रिलेटेड चाहिँ यो अब यो जुन हामीले एनाटोमी सकाउँछौँ नि त, मैले हिजै तपाईँहरूलाई भनिसकेको थिएँ। अब एनाटोमीमा अब सिलेबसमा तपाईँहरूको सिलेबसमा चाहिँ अब यति यति पढाउनु, यहाँदेखि यहाँ पढाउनु भन्ने छैन के। जस्तै सिम्टम्स के अरे कार्डियोभास्कुलर सिस्टम भनेको छ, सकियो। त्योभित्र कति पढाउने, कति डिपमा पढाउने होइन, त्यो चाहिँ मैले अब तपाईँहरूलाई तपाईँहरूको लेभल यतिसम्म चाहिँ पढाउनु पर्छ होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ भनिराखेको हो क्या है। ल अब थोरै नर्मल हार्ट रेट कति हुन्छ अरे ल भन्नु त? फेटसमा कति हुन्छ यो चाहिँ जानिराख्नुपर्छ है। अनि त्यसपछि अर्को न्युबर्नमा कति हुन्छ, त्यसपछि चिल्ड्रेनमा कति हुन्छ। नर्मल हार्ट रेट मात्रै त्यो एडल्टको मात्रै जानेर भएन क्या। अनि त्यसपछि एडल्टमा कति हुन्छ, एडल्टको त प्रायः तपाईँहरू सबैलाई थाहा होला होइन। अनि त्यसपछि हामीले एभरेजमा चाहिँ कति लेख्छौँ, कति हुन्छ एभरेजमा चाहिँ भन्नु खोजेको यो एडल्टकै एभरेज हो। फेटलमा कति हुन्छ ल भन्नु त? कार्डियोबाट कस्तो क्वेसन आउन सक्छ सर, त्यो टार्गेट गरेर जाने हो कि। जस्तै हिजो एकजना भाइले के त्यो क्वेसन देखाउनु भएको थियो, अब त्यो सिस्टमिक सर्कुलेसन पल्मोनरी सर्कुलेसन पढ्नै पर्दो रहेछ, त्यसलाई घुमाएर क्वेसन सोधेको थियो। अब जस्तै मैले हिजो भनिदिइसकेँ, अब त्यो पढ्नै परिहाल्यो होइन, कन्सेप्ट मैले हिजो बुझेँ। अब कहिलेकाहीँ कार्डियक साइकल त सोधिहाल्छ, कार्डियक साइकल पनि इम्पोर्टेन्ट हो। कार्डियक साइकलमा तपाईँहरूले यति मैले भनेको यति कन्सेप्ट मात्रै तपाईँहरूले लेख्न सक्नुभयो भने पनि धेरै राम्रो नम्बर आउँछ है। अनि त्यसपछि अर्को अघि नै मैले भने इन्टरनल हार्टको फिगर बनाऊ भने बाहिरको सरसरी त्यो राइट आर्टियम, लेफ्ट आर्टियम र त्यो मात्रै लेखेर हुँदैन। त्यसमा विभिन्न भल्भ्सहरू छ, विभिन्न सेप्टम्सहरू छ, अनि त्यसको पनि लेख्न पर्छ ल, अलि डिटेलमा लेख्नुपर्छ क्या। अनि त्यसो त्यो अनि फङ्सन अफ हार्ट हामीले हिजै भनिसक्यौँ, छलफल गरिसक्यौँ। यस्तै यस्तै कुराहरू त हो नि सोध्ने। अनि त्यसपछि हार्ट रेटको कुराहरू, अनि कहिलेकाहीँ अब कन्डक्सन सिस्टमको पनि सोध्न सक्छ भनेर मैले हिजोको क्लासमा कन्डक्सन सिस्टमको बारेमा पनि त छलफल गरेँ। एभी नोड हुन्छ, एसए नोड हुन्छ भन्ने कुरा। एसए नोडबाट के हुन्छ त? इलेक्ट्रिक करेन्ट जेनेरेट हुन्छ। त्यसपछि कहाँ जान्छ? ग्याप जङ्सनबाट के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक ट्रान्सफर भएर कहाँ जान्छ? एभी नोड। एभी नोड हुँदै बन्डल अफ his हुँदै पर्किन्जे फाइबरबाट चाहिँ त्यो उस चाहिँ इलेक्ट्रिक करेन्ट डिस्ट्रिब्युट हुन्छ भन्ने कुराहरू हामीले पढ्यौँ, होइन? त्यही त हो नि। अनि के अरे, अनि अर्को चाहिँ हामीले कार्डियो के अरे कार्डियक साइकल हामीले अहिले पढ्यौँ। अब कार्डियक साइकलमा चाहिँ एउटा इसिजीको बारेमा थोरै जानौँ ल। इसिजीमा चाहिँ के हुन्छ त नि? हामीले सुरुमै भनेको छौँ नि, कार्डियक साइकल भनेको चाहिँ यो इलेक्ट्रिकल पनि हो अनि अर्को मेकानिकल पनि हो। यो हामीले अहिले जुन कन्ट्र्याक्सन रिल्याक्सेसनको कुरा गरेको छ, यो मेकानिकल प्रोसेस हो। अब इलेक्ट्रिकल प्रोसेसमा चाहिँ के हुन्छ त नि भन्ने विषयको चाहिँ थोरै छलफल गरौँ ल। अब इसिजी त तपाईँहरूलाई थाहा छ नि, होइन, के के हुन्छ भन्ने कुरा। यो फिगरमा नजानु ल। यो अब यो अलिकति अप्ठ्यारै हुँदो रहेछ यसरी यो ड्र गर्दा, यो उ गर्नलाई अलिकति ड्र गर्न पेनले लेखे जस्तो नहुने रहेछ क्या। मैले मेन कन्सेप्ट के बुझाउन खोजिरहेको छु त्यो मात्रै बुझ्नु होला तपाईँले। अब जस्तै यहाँ के हुन्छ त, यो चाहिँ पी हो, होइन? अनि त्यसपछि यो चाहिँ के हो? यो क्यू हो। अनि यो आर हो नि, यो तपाईँहरूलाई थाहा छ। अनि त्यसपछि के आउँछ? PQR, अनि यो तलको के हो त? एस। अनि त्यसपछि यो के हो त? टी। यति त तपाईँहरूलाई थाहा छ इसिजीमा। अब यो जुन यो पी वेभ आउँछ नि, होइन, यो के भएर आउँछ त? यो पी वेभ के भएर आउँछ त भन्दाखेरि के भएर आउँछ? ल, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरौँ। थाहा भएकोले कमेन्ट गर्नु त, कसैलाई थाहा छ भने। कमेन्ट गरौँ, नत्र अनम्युट गरेर भन्दा नि हुन्छ। थाहा छैन भने थाहा छैन भन्नु। पी वेभ जुन यहाँ मैले देखाएको छु नि, यो पी वेभ कतिखेर देखिन्छ कार्डियक साइकलमा? अनि अर्को छ यो चाहिँ एकैचोटि देखिन्छ कि क्युआरएस, जुन यो तिनवटा एकैचोटि भएको भएर यसलाई कम्प्लेक्स भन्छ क्या। लेख्दाखेरि हामी कसरी लेख्नुपर्छ त भन्दा क्युआरएस कम्प्लेक्स भनेर लेख्नु पर्यो। अनि त्यसपछि टी वेभ मात्रै छ नि त, यो टी वेभ मात्रै छुट्टै हुन्छ, टी वेभ। ल, पी वेभ कतिखेर देखिन्छ? थाहा छैन? ल ठिक छ। पी वेभ चाहिँ आर्ट्रियल कन्ट्र्याक्सन हुँदाखेरि, जुन हाम्रो सुरुको स्टेप थियो होइन कार्डियक साइकलमा, आर्ट्रियल सिस्टोल भन्नु नै आर्ट्रियल कन्ट्र्याक्सन हो है। आर्ट्रियल कन्ट्र्याक्सन जसलाई चाहिँ के कन्ट्र्याक्सन है, ट्याक्सन भयो चाहिँ आर्ट्रियल कन्ट्र्याक्सन, अथवा यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ के भनिदिन सक्छ भने आर्ट्रियल डिपोलराइजेसन भन्छ क्या। कुरा केही होइन, डिपोलराइजेसन भन्नु, रिपोलराइजेसन भन्नु। डिपोलराइजेसन भनेको कन्ट्र्याक्सन भन्ने बुझ्नु, रिपोलराइजेसन भनेको रिल्याक्सेसन भनेर बुझ्नु।
अनि त्यसपछि यो जुन यो इसिजीमा यो पी वेभ चाहिँ यो मुटुको एट्रियम खुम्चिँदाखेरि देखिँदो रहेछ भन्ने तपाईँहरूले थाहा पाउनुभयो होइन। हामीले इसिजी त गर्छौँ, इसिजी गरेर हामीले त्यो उस त हेर्छौँ, यसमा PQRS त्यो देखिन्छ, कतिखेर देखिँदो रहेछ त भन्ने कुरा चाहिँ हामी अहिले छलफल गर्दैछौँ क्या। अनि यो क्युआरएस कम्प्लेक्स यो चाहिँ एकैचोटि देखिन्छ, यो कतिखेर देखिन्छ त भन्दा यो चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुँदाखेरि, जुन आइसोभोल्युमेट्रिक के अरे भेन्ट्रिकुलर कन्ट्र्याक्सन भनेको थिएँ नि मैले, त्यसलाई चाहिँ अर्को भेन्ट्रिकुलर कन्ट्र्याक्सन भनेर सिम्पल फर्ममा लेख्न पनि मिल्यो। त्यो भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुँदाखेरि चाहिँ क्युआरएस कम्प्लेक्स देखिन्छ। त्यस्तै टी वेभ चाहिँ कतिखेर देखिन्छ त भन्छ, यो चाहिँ रिल्याक्सेसन भेन्ट्रिकुलर डायस्टोल हुँदाखेरि रिल्याक्सेसनको फेजमा चाहिँ के देखिन्छ त, टी वेभ देखिन्छ। Relaxation or diastole. यहाँनिर एउटा मैले फिगर नै राखिदिएको छु, यो चाहिँ सिम्पल फर्म अफ फिगर, यति चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो है। तपाईँहरूले यसरी यो आइसोभोल्युमेट्रिक यताउता यो छुट्याएर लेख्न सक्नुभयो भने त धेरै राम्रो भयो, तर यतिसम्म तपाईँहरूले याद गर्नु सक्नु भएन भने चाहिँ आर्ट्रियल सिस्टोल चाहिँ यादै गर्नु पऱ्यो, त्यसपछि भेन्ट्रिकुलर सिस्टोल भनेर याद गर्नु पऱ्यो जुन चाहिँ 0.3 सेकेन्ड, र अनि कम्प्लिट कार्डियक डायस्टोल भनेको कम्प्लिट डायस्टोल किन भनेको भने यतिखेर चाहिँ आर्ट्रियम माथिको आर्ट्रियम पनि रिल्याक्स भएको हुन्छ, भेन्ट्रिकल पनि रिल्याक्स भएको हुन्छ कि दुइटै एकैचोटि भएको भएर त्यसलाई चाहिँ कम्प्लिट डायस्टोल भन्यो। यसको समय चाहिँ 0.4 सेकेन्ड हो है। ल यति हो, ल योभन्दा धेरै पढ्नु पर्दैन यसको बारेमा। ल कसैलाई केही कन्फ्युजन, केही यो हर्टको बारेमा केही क्वेसनहरू केही देखेको भयो भने यसो भन्नुहोला, म्यासेज गर्नु अथवा अनम्युट गरेर बोल्नुहोला। केही क्वेसनहरू, अरू केही क्वेसनहरू देख्नु भएको छ कार्डियोभास्कुलरबाट? लोकसेवामा सोधेको कि जस्तै हिजो हामी सोध्नु भएको थियो नि तपाईँहरूले, त्यस्तै। ल त्यसो भए हामी अब यो छैन भने हामी ल म म्यासेज हेर्छु। ए हर्टको रेट, ल ल त्यो कुरै भयो, यहाँ लेख्न त लेखेँ। ल ल भन्नु त कसैले थाहा छ फेटसको कति हुन्छ? थाहा छैन भने त म भनिहाल्छु, तपाईँहरूले ट्राई गर्नु भनेर मात्रै क्या। जनरली यो चाहिँ कस्तो हुन्छ भने यो बच्चाहरूमा चाहिँ हामी नर्मल एडल्टमा भन्दा चाहिँ एकदम बढी हुन्छ है हार्ट रेट। यति कुरा चाहिँ तपाईँहरूले कन्सेप्टमा राख्नु सुरुमा। टियुएफ चाहिँ कस्तो भने रिल्याक्सेसन फेज के, जस्तै यो भेन्ट्रिकुलर कन्ट्र्याक्सन भइसकेपछि जुन रिल्याक्सेसन हुन्छ नि होइन, रिल्याक्सेसन हुँदाखेरि चाहिँ टियुएफ देखिन्छ के। कन्ट्र्याक्सन भइसक्यो, मुटु खुम्चेपछि त मुटु फुल्नु परेन त्यहाँ ब्लड भरिनको लागि, हो त्यो कन्डिसनमा चाहिँ टियुएफ देखिन्छ क्या। यति जान्नु, योभन्दा डिटेल जान्नु पर्दैन है। ल अब फेटसको कति हुन्छ ल भनौँ त। जनरली हामीले चाहिँ फेटलमा चाहिँ कति, फेटसमा चाहिँ, फेटस भनेको त during pregnancy time intrauterine life हो के अरे होइन, त्यसमा चाहिँ 120देखि 160 हुन्छ क्या रेन्जमा है जहिले पनि। ल 120देखि कति हुन्छ त 160 पर मिनेट। न्युबर्नमा कति हुन्छ ल भनौँ त? बिस्तारै घटाउने लाने, कमन सेन्स लगाउने है, थरथरी घटाउने। कति घटाउने त भन्दा 20 घटाउने तलमाथि, बुझ्यो? भन्छ कति हुने 100, 140। न्युबर्न भने चाहिँ कस्तो थाहा छ नि होइन? न्युबर्न भनेको चाहिँ एक महिनाभित्रको बच्चा हो क्या, जसलाई नियोनेट पनि भनिन्छ। इन्फ्यान्ट भनेको एक वर्षभित्रको बच्चा हो भने न्युबर्न भने एक महिनाभित्रको। त्यसमा चाहिँ कति हुने भयो त भन्दा 20 घटाइदिने, है। भनेपछि 20 घटाएपछि कति हुने भयो? 100, अनि माथि चाहिँ 140, यतिसम्म भयो। त्यसपछि चिल्ड्रेन कति होला त? चिल्ड्रेन भनेपछि त अलिकति वाइड रेन्ज भयो नि त, होइन? त्यही भएर यसको चाहिँ जनरली कति हुन्छ भन्ने कुरा चाहिँ 80देखि 120 हुन्छ है पर मिनेट। एडल्टको त तपाईँहरूलाई थाहा छ ल, धेरैलाई थाहा छ एडल्टको चाहिँ। ल भन्नु त, एडल्टको त धेरैलाई थाहा छ, ल भन्नु त कति हो रेन्जमा? हामीले कति भन्दा मैले हिजो पनि भनेको थिएँ, ट्याकिकार्डिया ब्राडिकार्डियाको कुरा गरेको थिएँ नि। हार्ट रेट नर्मलभन्दा माथि भयो भने त्यसलाई ट्याकिकार्डिया, नर्मलभन्दा कम भयो भने ब्राडिकार्डिया भनेर हामीले हिजो कुरा गरेको थियौँ नि, होइन? ल कसैले भनौँ त, एडल्टको त थाहा हुनुपर्ने हो त तपाईँहरूलाई। ल एकजनाको चाहिँ अलिअलि मिल्न खोज्यो है, हाम्रो सिना भन्ने सिस्टरको चाहिँ अलिकति मिल्न खोज्यो। अरू? एडल्टमा चाहिँ 60देखि 100 हुन्छ क्या, ठ्याक्कै है। यसको रेन्जमा लेख्दाखेरि चाहिँ 60देखि 100 लेख्नु। यसमा अरू कुनै किताबले कुन लेख्ला, कुनैले कुन भन्ने हुँदैन। नो डाउट, डाउट नगरिकन यति चाहिँ तपाईँहरूको माइन्डमा राख्नु। एभरेजमा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ 72 भनेको यो दुइटाको एभरेजमा चाहिँ 72 हुनसक्छ भनेको, 72 बिट्स पर मिनट हो नि, होइन? एभरेजमा, एडल्टको एभरेजमा। तर रेन्जमा लेख्यो भने कति हो त? 60देखि 100 बिट पर मिनट।
48। त्यसमा रेन्ज।
ल भयो। अनि त्यसपछि एउटा ब्लड सप्लाईको कुरा गरौँ ल। ब्लड सप्लाई भन्दाखेरि पनि कुन कुन अङ्ग, हाम्रो जुन भाइटल्स अङ्गमा त हामीले ब्लड पठाउँछौँ नि त, होइन? हार्टले ब्लड पठायो भने हामीले सिस्टमिक सर्कुलेसनबाट डिस्ट्रिब्युसन कति कति हुन्छ त नि, टोटल कार्डियाक भोल्युमको कति चाहिँ डिस्ट्रिब्युसन हुन्छ त नि भन्ने विषयमा चाहिँ थोरै छलफल गरौँ है। कहिलेकाहीँ यो पनि सोधिन सक्छ, ब्लड डिस्ट्रिब्युसन कति कति छ त नि। तपाईँहरूले धेरैलाई त थाहा होला, जो एचए गरेर आउनु भएको छ उहाँहरूलाई त थाहा होला, तैपनि मैले रिकलको लागि राखिदिन्छु ल। हाम्रो यो भाइटल्स अर्गानमा चाहिँ ब्लडले जब एकचोटि पम्प गरेर ब्लड पठाउँछ नि, त्यतिखेर चाहिँ कति कति पर्सेन्टको चाहिँ ब्लड डिस्ट्रिब्युट भएर जान्छ त नि, छुट्टिन्छ त भने ब्रेनमा कति जान्छ, त्यसपछि किडनीमा कति जान्छ, किडनीमा फिल्ट्रेसन हुनलाई पनि त जान्छ नि, होइन? त्यसपछि अर्को के छ, लिभर। लिभर पनि हाम्रो भाइटल्स अर्गानै हो। यसमा कति पुग्छ, कति चाहिँ हाम्रो ब्लड डिस्ट्रिब्युट हुन्छ। त्यसपछि अर्को हार्टलाई नै कति पठाउँछ, आफ्नो हार्टलाई पनि त ब्लड सप्लाई पुऱ्याउनु परेन कोरोनरी आर्ट्री हुँदै, हामीले हिजो पढाएको थियौँ, होइन? हार्टलाई त्यस्तो काम गर्नुपर्ने छ, त्यो पनि एउटा भाइटल्स अर्गान हो, त्यसलाई कति पुर्याउँछ र अनि मसल्समा चाहिँ कति पुर्याउँछ त नि। ल ब्याट्री यहाँ डाउन हुन लागेको छ। ल भन्नु त, ब्रेनमा कति पुर्याउँछ, कति पर्सेन्ट ब्लड चाहिँ ब्रेनमा डिस्ट्रिब्युट हुँदो रहेछ त नि? ल मिल्न मिल्न खोज्यो है सिनाको। एबाउट 14% है।
त्यसपछि किडनीलाई कति पठाउँछ त नि? किडनीलाई कति पठाउँछ भने टोटल ब्लड भोल्युम हाम्रो कति हुन्छ? 5 लिटर हुन्छ होइन एभरेजमा। जुन 5 लिटर ब्लड छ त्यसको चाहिँ 25% ब्लड त कसलाई पठाउँदो रहेछ? किडनीलाई पठाउँदो रहेछ। त्यसपछि लिभरलाई कति पठाउँछ त नि? लिभरलाई 27% पठाउँछ। यो चाहिँ तपाईँले कन्ठै गर्नु अथवा जसरी हुन्छ तपाईँले कन्सेप्ट बनाएर राख्नु होला। त्यस्तै आफ्नै हार्टलाई चाहिँ कति पठाउँछ त नि ब्लड? आफ्नै हार्टको मसल्सलाई भने हार्टलाई चाहिँ कति पठाउँछ? 4% मात्रै पठाउँछ। यति चाहिँ तपाईँहरूले याद गर्नु ल। त्यसपछि अर्को छ 27%। बुझ्नुभयो? ल, यति चाहिँ याद गर्नु पर्यो तपाईँहरूले कार्डियोभास्कुलरबाट है। अरू के क्वेसनहरू भयो कोही अरू अरू जस्तो अरू सिस्टम पढाइराख्दाखेरि पनि तपाईँहरूले त्यस्तो केही क्वेसन कन्फ्युजन क्वेसन भेटिराख्नु भयो भने चाहिँ मलाई भन्नु होला, अनि त्यसको बारेमा छलफल गरौँला हिजो जस्तै। अब थोरै हामी आज चाहिँ अब हामी रेनल सिस्टम अथवा युरिनरी सिस्टमतिर जान्छौँ ल। यसमा कुनै सोध्नुपर्ने क्वेसन कुनै छ? मैले चाहिँ तपाईँलाई जिरो ग्राउन्ड लेभलदेखि नै म तपाईँहरूलाई भनिराखेको छु है। एकैचोटि टर्महरू भन्दाखेरि चाहिँ सबै एउटै लेभलको हुँदैन नि त, सबै एचए मात्रै पढेको हुँदैन नि त अयोबामा जाए के अरे इक्जाम दिने, त्यही भएर। ल, युरिनरी सिस्टम अथवा रेनल सिस्टम भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहुन्छ?
सर, यो ब्लड डिस्ट्रिब्युसन जुन भन्नुभयो नि, ब्रेनलाई 14%, किडनीलाई 25%, लिभरलाई 27%, हार्टलाई 4%, यो एकचोटि फेरि भनिदिनु सर, बुझ्न सकिएन के भन्नुभयो?
यो चाहिँ यस्तो हो के, यो चाहिँ कस्तो हो भने जस्तै एउटा टोटल भोल्युम अफ ब्लड हुन्छ नि, जति छ हाम्रो शरीरमा टोटल भोल्युमको ब्लड, त्यो चाहिँ हामीले एकचोटि हार्टले पम्प गर्छ नि होइन, सिस्टमिक पम्प गरेपछि के हुन्छ, त्यो सबै सिस्टमिक सर्कुलेसनमा डिस्ट्रिब्युट हुन्छ कि हुँदैन? सबै अङ्गमा पुग्छ नि होइन ब्लड। त्यतिखेर चाहिँ 14% चाहिँ ब्रेनमा जाँदो रहेछ के टोटल भोल्युमको, बुझ्यो? किडनीमा चाहिँ फिल्ट्रेसन हुनलाई चाहिँ 25% जाँदो रहेछ। लिभरमा विभिन्न मेटाबोलिक एक्टिभिटीहरू गर्नको लागि अनि न्युट्रिसनहरूको लागि चाहिँ 27% चाहिँ लिभरमै जाँदो रहेछ। अनि आफ्नै हार्टलाई चाहिँ अब हार्ट पनि त, अनि हार्टलाई पनि त न्युट्रिसन चाहिएन, त्यो रेगुलर पम्पिङ त्यस्तो पम्प गरिरहेछ।
टोटल मिलाएर 70% चाहिँ यता जान्छ अनि 30% अरू अन्यमा जान्छ सर।
अन्यमा चाहिँ अदर्समा चाहिँ मैले चाहिँ अहिले भाइटल्स अर्गानको मात्रै कुरा गरिरहेको छु कि तपाईँहरूलाई सोध्ने भने यही हो कि मैले जुन भाइटल्स मेन मेन भाइटल्स अर्गानमा चाहिँ कति कति जान्छ त नि, अझ यसमा पनि मेन अहिले हामी जुन रेनल सिस्टम पढ्न गइरहेको छौँ, रेनल सिस्टममा कति जान्छ, किडनीको कुरा आउँछ नि त रेनल सिस्टममा होइन?
हजुर सर।
त्यसमा चाहिँ 25% हुन्छ जाँदो रहेछ क्या। अब जस्तै अर्को मसलमा पनि जान्छ, मसलमा एबाउट 20% जति जान्छ, ब्लड सप्लाई हुन्छ मस्कुलर जुन छ नि मसल्सहरू डिफ्रेन्ट टाइपको, त्योहरू छुट्टै छ। मैले अहिले जुन चाहिँ मेन भाइटल्स अर्गान जसले एकदम काम गरिरहेको छ त्यसको बारेमा मात्रै अहिले यो गरेको क्या, छलफल गरेको। मेन तपाईँहरूलाई सोध्ने पनि यही हो क्या, फेरि सोध्यो भने।
ठिक छ सर, त्यो अलि बुझ्न त्यो भएको थियो, त्यही भएर चाहिँ सोधेँ सर।
ल होइन, सोध्न पाइयो, मजाले सोध्नु गर्नु, छलफलै गर्ने त हो नि यो होइन।
हजुर सर।
ल, अरू त अब के क्वेसनहरू तपाईँहरूले क्वेसन खोज्ने बानी चाहिँ गर्नु ल। पास्ट यो 10 क्वेसनको 10 इयर्सको क्वेसन चाहिँ तपाईँहरूले सरसर्ती हेर्नुपर्छ, कताबाट भेटाउँछ के गर्छ। पास्ट क्वेसन बुकहरू होला, बुकमा पनि राखेको हुन्छ पास्ट क्वेसनहरू होइन।
हजुर सर।
तपाईँहरूले चाहिँ अहिले मेन चाहिँ अब सब्जेक्टिभको लागि फोकस गर्न छ। सब्जेक्टिभको लागि त मेन थ्योरी ग्राउन्ड लेभलदेखि नै जान्नु पऱ्यो नि त, कन्सेप्ट जान्नु पऱ्यो नि त। कन्सेप्ट जानिसकेपछि त त्यहाँ तपाईँहरूले लेख्न त जुनै जसरी लेखे पनि भयो, पोइन्ट वाइज लेखे नि भयो, प्याराग्राफ बनाएर लेखे नि भयो। अनि मैले हिजो भनेको थिएँ मेन चाहिँ फिगरहरू छ एनाटोमीमा चाहिँ मेन चाहिँ फिगरलाई चाहिँ धेरै फोकस गर्नु ल। कुनै पनि सिस्टमको अथवा कुनै पनि क्वेसन आएछ भने फिगर बनाउन मिल्ने जस्तोको छ भने चाहिँ फिगर चाहिँ बनाइदिइहाल्नु क्या सुरुमा।
ल, त्यति चाहिँ गर्नु। अब कार्डियोभास्कुलर अरू पनि केही भयो भने गरौँला। अब हाम्रो कोर्स पनि त अब जम्मा एक महिनाको समय छ, होइन? अब विभिन्न अब सिस्टम सकाएपछि अरू अरू कुराहरू पनि छ, अरू अरू छ सिलेबसमा, तिनीहरूको बारेमा नै छलफल गर्नु पऱ्यो। धेरै पो छ त, एउटैमा अड्केर बसेर त हुँदैन नि त। अब चाहिँ उसमा जाउँ ल, रेनल सिस्टम, युरिनरी सिस्टममा। यो पढाएको बुझ्नु भएन, मैले भनेको बुझ्नु भएन भने चाहिँ भन्नु होला। यो पढाएको भएन यताउता भनेर चाहिँ त्यो मेसेज चाहिँ नगर्नु ल। कुन तरिकाले जाने, कसरी पढाउँदा बुझ्नुहुन्छ, त्यो कुराहरू चाहिँ भन्नु होला। अब युरिनरी सिस्टम, युरिनरी सिस्टम भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहुन्छ? कन्सेप्ट बुझौँ है, कन्सेप्ट बुझौँ। नोट तपाईँहरूले पाउनुहुन्छ। नोट मैले बनाएर आफैले मेहनत गरेर यताउताबाट कता कताबाट हुन्छ, बुकबाट हुन्छ कि अब मेन आधिकारिक चाहियो नि त तपाईँहरूलाई, होइन? कोही ठाउँमा धेरै कुराहरू कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन क्लियर गरेर तपाईँहरूलाई चाहिने चाहिने राख्नु पऱ्यो नि त। त्यही भएर नोट चाहिँ पाउनुहुन्छ यो युनिट सकिएको बित्तिकै। अहिले चाहिँ मेन चाहिँ कन्सेप्ट बुझौँ कि, त्यसपछि तपाईँहरूले त्यो जुन नोट पढ्नुहुन्छ नि त्यतिखेर एकदम छर्लङ्ग भएर बुझ्नुहुन्छ कि ए यस्तो यस्तो रहेछ भन्ने कुरा। ल, युरिनरी सिस्टम भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले?
किडनीबाट फिल्टर भएर युरिनरी ट्र्याक हुँदै युरिनरी ब्लाडरमा जान्छ, त्यसपछि युरेथ्रा हुँदै बाहिर निस्किन्छ।
हो, भनेपछि के हो? बाहिर निस्किने, फाल्ने भनेपछि के हो त यो? एक्सक्रिटरी
सिस्टमलाई।
सिस्टम रहेछ नि त, होइन? केही कुराहरू हाम्रो शरीरलाई चाहिएन, नचाहिएको कुराहरू चाहिँ के थ्रु त?
हजुर सर। हजुर।
युरिनको थ्रु बाहिर फाल्ने प्रोसेस, जुन जुन प्रोसेसहरू हुन्छ र त्यसमा चाहिँ जुन जुन कुराहरू इन्भल्भ हुन्छ नि, जुन जुन अर्गानहरू इन्भल्भ हुन्छ, त्यो विषयमा नै स्टडी गर्ने हो युरिनरी सिस्टममा। यतिसम्म बुझ्यो, होइन?
हजुर सर।
यो युरिनरी सिस्टम भनेको a type of excretory system of our body। यति त बुझ्नुभयो, होइन? सुरुमा यो चाहिँ माइन्ड मेकअप गर्नु होला। यतिसम्म बुझ्नुभयो?
हजुर सर।
अब यसमा चाहिँ अर्गानहरू के के इन्भल्भ हुन्छ त नि? मैले फिगर पनि देखाउँला।
किडनी दुईवटा, युरिनरी
यसो गर्नु, माथिदेखि भन्नु त।
युरेटर।
किडनी दुई, युरेटर दुई, युरिनरी
केआइडी।
ब्लाडर ए।
ब्लाडर एउटा।
किडनी कति रे? दुईटा।
दुई।
राइट लेफ्ट गरेर दुईटा भयो सर।
राइट लेफ्ट दुईटा।
दुईटा। अनि त्यसपछि युरेटर।
युरेटर दुईटा।
दुईवटा।
युरेटर पनि दुईटा। त्यसपछि के आयो?
युरिनरी युरिनरी ब्लाडर एउटा।
ब्लाडर एउटा।
Urinary bladder.
एक्सक्रिसनको त्यो लागि चाहिँ युरेथ्रा।
एउटा।
युरेथ्रा। मेल र फिमेलमा एउटै हुन्छ युरेथ्रा?
छैन सर,
ल, भन त, मैले के अड्केर आइरहेछ।
एउटै।
खै के भन्दै थियो? मेल र फिमेलमा फरक हुन्छ है, हो नि? यति त मान्नुहुन्छ नि?
हजुर सर, फरक हुन्छ।
ल, अब के हुन्छ त भने यो जुन यो त्यो किडनीबाट, किडनीमा चाहिँ के हुन्छ? ब्लड आउँछ। कति पर्सेन्ट आउँछ त? 25% ब्लड चाहिँ यहाँ किडनीमा आउँछ। के हुनको लागि? फिल्टर हुनको लागि। किडनीमा ब्लड चाहिँ फिल्टर हुनको लागि आउँछ। त्यसपछि फिल्टर भइसकेपछि त्यो युरिन चाहिँ यो युरेटर, युरेटर भनेको चाहिँ एउटा पाइप जस्तै हो कि, दुईवटा किडनीको लागि दुईवटा युरेटर हुनुभयो नि त। त्यो पाइपबाट युरिन चाहिँ कहाँ आउँछ? Urinary bladder. Urinary bladder भन्ने बित्तिकै यो चाहिँ एउटा जम्मा भएर बस्ने ठाउँ भनौँ न, एउटा निश्चित रेन्जसम्म जम्मा भएर बस्छ। त्यसपछि चाहिँ पिसाब फेर्न अनि यो युरेथ्रा हुँदै के हुन्छ त? युरिन बाहिर एक्सक्रेट हुन्छ।
यही सम्बन्धीको स्टडी नै के हो त? हाम्रो युरिनरी सिस्टम हो सम्म हामीले स्टडी गर्छौँ। यति त बुझ्नुभयो है? ल, अनि त्यसपछि अब सुरुमा हामीले किडनीको कुरा गरौँ है। ल, किडनी भन्ने बित्तिकै के बुझ्नु भएको छ त नि तपाईँहरूले? किडनी भनेको के हो त? मेन साइट के हो त? फिल्ट्रेसनको मेन साइट के हो त? किडनी हो। यति त मान्नुहुन्छ होइन तपाईँहरूले? किडनी कस्तो सेपको हुन्छ थाहा छ तपाईँहरूलाई?
बिन सेपको हुन्छ।
बिन सेपको हुन्छ। अनि त्यसपछि यसको सेप साइजहरू त अलिअलि त जान्नै पर्यो एनाटोमी पढिसकेपछि, होइन र? जस्तै हामीले हार्टको जानेको थियौँ, त्यस्तै यसको पनि जान्नै पर्यो। अनि त्यसपछि यो चाहिँ कहाँ हुन्छ त नि? कुन रिजनमा?
फ्लोटिङ रिब्सको मा झुन्डिएको हुन्छ सर, भर्टिब्रातिर।
कहाँदेखि कहाँसम्म एक्सटेन्ड भएको हुन्छ त्यो पनि जान्न पर्छ भन्छु है।
लम्बर रिजनमा सर।
पहिला यो पहिला सेप र साइजको बारेमा सल्लाह छलफल गरौँ, त्यसपछि लोकेसनमा जाउँ है।
टी
एकैचोटि त्यहाँ नजाउँ। त्यसपछि यसको वेट कति हुन्छ त नि किडनीको, थाहा छ कसैले?
एक सय 50।
राइट र लेफ्टमा फरक फरक हुन्छ सर।
हो त्यो तर एभरेजमा चाहिँ 150 भनेर जान्दा हुन्छ है। फरक फरक चाहिँ कस्तो हो भने त्यो तल माथि हुने हो क्या, त्यो लोकेसनमा थोरै तल माथि हुने हो, साइजमा होइन है।
हुन्छ सर।
कसले भन्दै थियो अहिले? लोकेसन चाहिँ थोरै एउटा चाहिँ राइट चाहिँ थोरै राइट तल हुन्छ कि माथि हुन्छ ल भन्नु त?
अलिक तल।
हो, त्यो चाहिँ लोकेसनमा हो है, उसमा चाहिँ होइन।
वेट चाहिँ सेम हो सर।
हो, वेट चाहिँ 150 नै हो। अघि एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो नि त, 150 के हो त नि? एमजी हो?
ग्राम।
ग्राम है। यो पछाडिको यो पनि बिर्सिनु हुँदैन है। हामीले कहिलेकाहीँ अब एमजी हो कि ग्राम हो कि केजी हो भन्ने कुरा कहिलेकाहीँ कन्फ्युजन हुन्छ क्या।
एमजी त कहाँबाट सर, ग्राम।
बिन सेपको हुन्छ। ल, यो कुराहरू कहिलेकाहीँ अब इक्जाममा अब हतार भइराखेको हुन्छ, त्यतिखेर चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। त्यही भएर 150 भनेर कहिल्यै नभुल्ने है। हार्टमा चाहिँ 300 र 250, यसमा चाहिँ 150। ल, अनि त्यसपछि यसको लोकेसनको कुरा गरौँ है। लोकेसन चाहिँ कहाँ हुन्छ भन्दा यो लम्बा रिजनतिर हुन्छ कि। हामीले उस पढ्यौँ कि पढेनौँ? रिजनहरू पढ्यौँ कि पढेन? थोरासिक, लम्बार, स्याक्रल भन्ने रिजन हुन्छ नि पछाडि। सरले भन्नुभएको थियो कि भन्नुभएको थिएन हाम्रो दिलीप सरले सुरुमा रिजनहरूको कुरा भएको थियो? ल ल, कहाँनिर हुन्छ त भन्दाखेरि के भन्दै थियो?
टी 12। T12।
होइन, त्यो चाहिँ उस हो कि त्यो त्यसमा म जान्छु, त्यसमा अहिले एकैचोटि नजाउँ न, त्यसमा नजाउँ न, त्यो T12को कुराहरू म अहिले पछि भन्छु कि, नआत्तिनु न। रिजन जानु पहिला सुरुमा चाहिँ लम्बा रिजन हुन्छ भने है। अनि त्यसपछि त्यो चाहिँ कहाँ हुन्छ त? लम्बा रिजनबाट, लम्बा रिजन पोस्टेरियर पार्टको लम्बा रिजनमा चाहिँ हुन्छ। यति कुरा थाहा भयो। त्यसपछि यसको एक्सटेन्ड कहाँदेखि कहाँ हुन्छ त भन्दाखेरि जुन अघि यहाँ कसले म्यासेज गर्दै हुनुहुन्थ्यो, हाम्रो नगेन्द्र भण्डारी सरले म्यासेज गर्दै हुनुहुन्थ्यो T12देखि 13 भनेर, T13 भनेर म्यासेज गर्नुभएको रहेछ। T13 हो र?
छैन सर।
T12 हो। T12 लम्ब।
T12 र अनि त्यसपछि के हो?
L3।
T13 भनेर भन्नुभएको रहेछ होइन। यो चाहिँ यस्तो थोरासिक भर्टिब्रा 12 नम्बरको थोरासिक भर्टिब्राबाट
13 छैन।
लम्बरको।
लम्बा रिजनतिर यो लोकेटेड हुने भयो। यो मेन मेन पोइन्टहरू चाहिँ टिप्नु है, टिप्नु है, टिप्नु, पछि नोट पढ्दाखेरि सजिलो हुन्छ क्या। एक्सटेन्ड कहाँ हुन्छ त नि? एक्सटेन्ड भनेको कहाँदेखि सुरु भएर कहाँसम्म हुन्छ त नि भनेको। T12देखि कहाँसम्म त? कहाँसम्म?
L3सम्म, बुझ्यो? भनेको थोरासिक 12 नम्बरको थोरासिकबाट, थोरासिक भर्टिब्राबाट लम्बार नम्बरको थ्री नम्बरको लम्बारसम्म चाहिँ यो एक्सटेन्ड हुँदो रहेछ। थाहा भयो? यो नभुल्नु ल, टिएल भनेर सम्झिनु, T12 L3। हेर्दा उस्तै उस्तै 13 जस्तो पनि छ नि होइन, पछाडि T12 अनि 2 13 जस्तो छ, तर यो 13 L3 भनेर सम्झिने, सम्झिनेलाई 12 13 जस्तै, अनि यो अगाडिको 1 होइन कि एल भनेर सम्झिनु क्या।
लम्बर 3 भयो सर।
हो, लम्बार 3। तपाईँहरूले सम्झिँदाखेरि चाहिँ त्यो 12 13 13 जस्तो छ नि होइन, यसो उ गर्दाखेरि अनि अगाडिको 1 होइन त्यो एल हो भनेर चाहिँ राख्नु होला दिमागमा है। अनि त्यसपछि यसको लेयर हुन्छ, त्यो लेयर थाहा छ कसैलाई? यसको स्ट्रक्चरतिर जाउँ ल, पहिला स्ट्रक्चर जानौँ, त्यसपछि त्यसको नेफ्रोनहरूको कुरा आउँछ। नेफ्रोन भनेको चाहिँ के हो त? फङ्सनल युनिट हो ल, के अरे किडनीको, त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। फिगर देख्नु भएको छ?
हजुर सर।
यो किडनी हुने भयो, किडनी यो रेनल पेल्भिस भन्छ यसलाई। यहाँबाट तल यो जुन यो युरेटर हुँदै ब्लाडरमा आउँछ युरिन, त्यसपछि युरेथ्राबाट बाहिर निस्किन्छ। त्यसपछि किडनीलाई क्रस सेक्सनमा भनेको काटेर हेर्दाखेरि चाहिँ त्यहाँ क्यालिक्सहरू देखिन्छ क्या, यो क्यालिक्स भन्छ यसलाई। यो चाहिँ मेजर र माइनर भनेर हुन्छ। माइनर भनेको सानसानो हुन्छ, त्यो एकै ठाउँमा जम्मा भएपछि त्यो मेजर हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ रेनल पेल्भिस भन्नुभयो। यो दर्शा दर्शा देखिएको छ, त्यसलाई चाहिँ प्यापिलाई भन्छ। यो चाहिँ स्ट्रक्चरको नाम हो, यो क्रस सेक्सनल गरेर हेर्दाखेरि देखिएको हो। अनि त्यसपछि अब यसको यहाँनिर यस्तो राखेको छु मैले, ल बुझ्ने भएको छ। हेर्दाखेरि के हो के हो जस्तो छ है। यहाँनिर के छ? नेफ्रोन छ नि होइन। हाम्रो फङ्सनल युनिट के हो किडनीको? नेफ्रोन हो। पिसाब छान्ने कहाँ हो? नेफ्रोनबाट होइन?
नेफ्रोनबाट।
थाहा छ नि होइन तपाईँहरूलाई त्यो त? नेफ्रोनको के हुन्छ? ग्लोमेरुलस अनि पिसिटी, प्रोक्सिमल।
ग्लोमेरुलर क्याप्सुल भनेर भन्छ सर।
हो, ग्लोमेरुलर क्याप्सुल। त्यो म डिटेल अगाडि पछाडि छ होइन, त्यसको बारेमा नि हामी छलफल गर्छौँ। हामीले अहिले जस्ट फिगरको बारेमा हेरौँ क्या पहिला। पहिला ग्लोमेरुलस, त्यसपछि पिसिटी आउँछ, त्यसको फुल फर्म प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल हो। त्यसपछि के आउँछ? डिसेन्डिङ लुप अफ हेन्ले भन्छ। अनि लुप अफ हेन्ले एसेन्डिङ, उकालो चढ्नेलाई एसेन्डिङ, त्यसपछि डिसिटी अनि कलेक्टिङ डक्ट भन्छ क्या। अनि त्योबाट कलेक्टिङ डक्टमा चाहिँ के हुन्छ त? पिसाब जम्मा हुन्छ। पिसाब जम्मा भइसकेपछि त्यो पिसाब जम्मा भएको चाहिँ कहाँ आउँछ त? प्यापिलरी डक्टमा आउँदो रहेछ। त्यसपछि माइनर क्यालिक्स हुँदै मेजर क्यालिक्स हुँदै यसरी रेनल पेल्भिसमा पिसाब यहाँनिर आउँदो रहेछ। सबै यहाँ धेरै छ है, मिलियन्समा छ, यहाँ मिलियन्स नम्बरमा चाहिँ नेफ्रोनहरू हुन्छ। नेफ्रोनहरू चाहिँ मिलियन्स नम्बरमा हुन्छ। यति चाहिँ तपाईँहरूले थाहा हुनु पऱ्यो। अनि त्यसपछि अनि यहाँबाट यसो सबै ठाउँबाट यो जम्मा भएर मेजर क्यालिक्समा आउँछ। यसलाई चाहिँ मेजर क्यालिक्स भन्छ। तपाईँहरूले कतिको देख्नु भएको छ? यसलाई चाहिँ मेजर क्यालिक्स भन्छ है। अनि त्यहाँबाट रेनल पेल्भिस हुँदै अनि यसरी यो युरेटर हुँदै पिसाब चाहिँ तल आउने हो। धेरै प्रोसेस पो छ त यहाँनिर, बुझ्यो? अब जस्तो अघि कुरा गरेँ, अब फङ्सनको कुरा गरौँ। यहाँ छ, अब हामीले नहेरिकन फङ्सनहरू भनौँ त, के के हो किडनीको? फङ्सन अफ किडनी यो सोध्न सक्छ है म्याक्सिमम् चान्स भएको रेनलबाट एउटा के अरे?
फिल्टर ब्लड ब्लड प्लाज्मा। फिल्टर ब्लड र प्लाज्मा फिल्टर।
फिल्टर, फिल्ट्रेसन। अनि अर्को?
Eliminate waste.
Elimination of waste.
अनि अरू?
Regulate blood volume.
Regulate कतै पढेको हो, कतै कण्ठ गरेको थियो?
हेरेको थिएँ बुक एकचोटि के हिजो भन्नुभएको थियो नि त।
ए ए ए ल ठिक छ। त्यसो कुनै टपिक पढाउनुभन्दा अगाडि हेरेर आयो भने झनै राम्रो हुन्छ, बुझिन्छ नि त, होइन? अनि अरू के हुनसक्छ? भनौँ त।
के थियो, सेक्रेट रेनिन कि के भन्ने नि थियो जस्तो।
म एउटा राम्रो उस सिकाउँछु क्या अहिले, कहिल्यै नभुल्ने कुरा। अहिले चाहिँ तपाईँहरूले के के जान्नु भएको छ भन्ने कुरा। ल, यति हो। अरू कसैले थप्न मन छ?
के अरे, भिटामिन डी के भनेको छ?
ल, मैले त्यो ब्लडमा नि मैले कुरा गरेको थिएँ है, कसैलाई याद छ भने। ल, अरू केही? ल, मैले चाहिँ एउटा निमोनिक्स जस्तो दिन्छु। यो उसमा चाहिँ कहिले पनि यो चाहिँ बिर्सिनु भएन है, अ वेट बेड। यो निमोनिक्स चाहिँ तपाईँहरूले टिपिहाल्नु त। फङ्सन अफ ब्लड यति भएपछि यही भित्र हो। ए भन्ने बित्तिकै के होला त? यसको कुरा कसैले नि गर्नु भएन। इलेक्ट्रोलाइटको कुरा पनि त हुन्छ नि, होइन? इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुनबाट बचाउँछ। त्यही भएर एसिड बेस, ब्लडमा भएको एसिड बेस ब्यालेन्स गर्ने काम पनि कसको हो त? किडनीको हो। यो कुरा भुल्नु भएन, बुझ्यो? अनि त्यसपछि डब्लुबाट के हुन्छ? Water removal.
ए।
आफूलाई चाहिने राख्छ, नचाहिएको के हुन्छ त? वाटर चाहिँ रिमुभल गर्छ, वाटर रिमुभल। अनि यसले अल्टिमेटली के हुन्छ त? वाटर रिमुभ भएपछि फ्लुइडहरू ब्यालेन्स हुने भयो नि त। चाहियो भने राख्छ, नचाहिए बाहिर पिसाबबाट बाहिर फाल्छ। जस्तै हामीले पानी खायो भने, टन्न पानी खायो, कति छिटो पिसाब लाग्नु लागि गर्छ नि त। हाम्रो शरीरलाई नचाहिएको पानी चाहिँ के हुन्छ त? एक्सक्रेट हुँदै हुन्छ नि त। अल्टिमेटली त्यसले के गर्यो त? हाम्रो शरीरमा फ्लुइडको ब्यालेन्स गर्यो। अनि अर्को?
इलेक्ट्रोलाइटलाई ब्यालेन्स, इलेक्ट्रोलाइट।
इलेक्ट्रोलाइट भनेको यो एसिड बेस हो क्या, मैले अघि भने नि। एसिड बेस ब्यालेन्स भनेको इलेक्ट्रोलाइट ब्यालेन्स हो क्या, बुझ्यो? यसैमा आउँछ। अनि त्यसपछि वाटर रिमुभल, र वाटर रिमुभल भएपछि के हुने भयो? फ्लुइडको ब्यालेन्स हुने भयो नि त, बुझ्यो? अनि त्यसपछि अर्को चाहिँ के हो त? एउटा यसले ब्लड, यसले एउटा हर्मोन निकाल्छ क्या, खै त मैले हिजो भनेको थिएँ त। ल, अब
एरिथ्रोपोलिन, एरिथ्रोपोलिन होला।
इरिथ्रोपोएटिन है।
इरिथ्रोपोइटिन।
हो, त्यही मैले खोजेको हो क्या। इरिथ्रो
पोइटिन।
पोएटिन, इरिथ्रोपोएटिन हर्मोन निकाल्छ। यसको काम के हो?
हेम हेमोग्लोबिनको हजुर।
ब्लड फर्मेसन हो नि त, होइन? ब्लड फर्मेसनमा हेल्प गर्छ। ल, अनि त्यसपछि अर्को टीबाट के होला? ए को भन्यौँ हामीले, डब्लुको भने, ई को भने, अब टीबाट के होला? टीबाट हाम्रो टक्सिनहरू हुन्छ नि त, नचाहेको टक्सिनहरू हुन्छ हाम्रो ब्लडमा, त्यसलाई त फाल्नु पऱ्यो नि त, होइन? फिल्ट्रेसनको मेन काम हो हाम्रो किडनीको मेन काम, हामीले फिल्ट्रेसन भनेको छ। फिल्ट्रेसन गरेको के हो? हाम्रो शरीरलाई चाहिने राख्ने, नचाहिएको फाल्ने, होइन? त्यही भएर हाम्रो शरीरले के टक्सिन चाहिन्छ र चाहिँदैन? टक्सिक मेटेरियलहरू चाहिन्छ, चाहिँदैन? जस्तै लिभरले मेटाबोलिजम गर्छ, खानेकुरा मेटाबोलिजम गरेपछि त्यहाँ टक्सिनहरू, विभिन्न टक्सिनहरू निस्किन्छ। त्यसलाई चाहिँ त्यो अल्टिमेटली यो किडनीमा आएर किडनीबाट एक्सक्रेट हुने हो। त्यही भएर टक्सिक सब्सटेन्सहरू रिमुभल गर्न अथवा टक्सिनलाई चाहिँ रिमुभ गर्नलाई चाहिँ किडनीले हेल्प गर्छ। यो पनि एउटा फङ्सन हो। अनि त्यसपछि बी, अर्को बीबाट के आउँछ? यहाँ एकजनाले भनिरहनु भएको छ रेनिन रेनिन भनेर। कसले? नगेन्द्र भण्डारी रेनिन रेनिन भनिराख्नु भएको छ। त्यसले अल्टिमेटली चाहिँ त्यसको काम चाहिँ के हो भने ब्लड प्रेसर कन्ट्रोल गर्ने हो है। हामीले त्यो ब्लड प्रेसर, हामीले हाइपरटेन्सन पढ्दाखेरि त्यो कुरा आउला पछि। ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोल गर्नलाई पनि यसले हेल्प गर्छ। लङ टर्म ब्लड प्रेसरलाई कन्ट्रोल गर्नलाई केले हेल्प गर्छ त भन्दाखेरि किडनीले हेल्प गर्छ है, ब्लड प्रेसर कन्ट्रोल। अनि त्यसपछि ईबाट के आउँछ? ईबाट अब
बिई।
ईबाट के आउँछ त? त्यो अघि जुन भनेको थियो इलेक्ट्रोलाइट ब्यालेन्स भनेर, इलेक्ट्रोलाइट ब्यालेन्स चाहिँ मैले यहाँ किन यो उ गरेको भने अब यो एसिड बेस ब्यालेन्सभित्रै लेखे नि हुन्थ्यो, तर हामीले एउटा फर्मुला बनाएको छौँ नि त होइन, अ वेट बेड भनेर, यो सम्झिनको लागि मात्र लेखेको भनेको है यो, बुझ्यौ? इलेक्ट्रोलाइट ब्यालेन्स। अनि अर्को डी भनेको के होला? D, last D.
Detoxify फेरि।
ल, डिटक्सिफाई पनि हो, अनि अर्को के हो?
ड्रगहरू। ड्रग्सहरूको के भन्छ त्यो, के भन्ने?
अर्को चाहिँ डिटक्सिफाईको कुराहरू त आयो, त्यो चाहिँ टक्सिनमै आउने भयो क्या। टक्सिन रिमुभल भनेपछि जुन डिटक्सिफाई गरेको हुन्छ नि लिभरले, त्यो चाहिँ टक्सिनबाट चाहिँ बाहिर फाल्ने भयो नि त। हो, त्यो चाहिँ टीमा, यो टीमै आउने भयो लेख्दाखेरि। अब जस्तै टक्सिन रिमुभल भन्यो, जस्तै हामीले 5 नम्बरमा सोध्यो भने यति मात्रै लेखेर छोड्ने होइन है। यति लेख्यो भने त नम्बर आउँदैन नि। यसको बारेमा हल्का यो एसिड बेस ब्यालेन्स भन्ने, यसको बारेमा हल्का लेख्ने, अनि वाटर रिमुभल भन्ने, कस्तो खाले वाटर कसरी रिमुभल गर्छ, जस्तै फ्लुइड ब्यालेन्सहरू गरेर गर्ने भयो भन्ने थिएँ नि त मैले, त्यसरी लेख्ने। अनि त्यसपछि ब्लड फर्मेसन, इरिथ्रोपोइटिन भन्ने हर्मोन हुन्छ, त्यसले ब्लड आरबिसी फर्मेसनको लागि बोन म्यारोमा भएको सेललाई एक्टिभेसन गराउँछ भनेर भन्नु पऱ्यो। टक्सिन रिमुभल भनेको जस्तै लिभरबाट विभिन्न टक्सिक मेटेरियलहरू निस्केको हुन्छ, त्यसलाई चाहिँ ब्लड थ्रु जसरी किडनीमा आउँछ त्यसलाई चाहिँ रिमुभ गर्नलाई मद्दत गर्छ भन्नु पऱ्यो। अब ब्लड प्रेसर कन्ट्रोललाई चाहिँ के भन्छ, रेनिन एन्जियोटेन्सिन भन्ने एउटा उस हुन्छ, त्यसलाई चाहिँ किडनीबाटै फर्मेसन हुने कुराहरू क्या त्यो, त्यसलाई चाहिँ एक्टिभेट गरेर अथवा रिलिज गरेर चाहिँ ब्लड प्रेसरहरू मेन्टेन गर्ने काम गर्छ भन्नु पऱ्यो। अब इलेक्ट्रोलाइटको कुराहरू भन्ने बित्तिकै अब विभिन्न इलेक्ट्रोलाइट्सहरू हुन्छ, सोडियम, पोटासियम, ती कुराहरू चाहिँ अब चाहिएको कुरा राख्नु पर्यो, नचाहिएको फाल्नु पर्यो। अनि अर्को डीबाट चाहिँ एउटा लास्टमा चाहिँ not but list, यो चाहिँ भिटामिन डीको एक्टिभेसनलाई मा पनि किडनीले हेल्प गर्छ। भिटामिन डी, यो डी बुझ्यो। फङ्सन चाहिँ यति चाहिँ याद गर्नै पर्यो है, फङ्सनमा यति चाहिँ लेख्नै पर्यो। अनि त्यसपछि यहाँ मैले अघि फिगर देखाएको थिएँ, किडनीलाई सप्लाई गर्ने नर्भहरू के के छ, आर्टरीहरू के के छ भन्ने कुराहरू यहाँनिर छ नि होइन। रेनल आर्टरी, रेनल भेन, किडनीलाई सप्लाई गर्ने आर्टरी कुन रहेछ? Renal artery. अनि त्यसपछि भेन चाहिँ कुन रहेछ? Renal vein. बुझ्यो? ल, अब फङ्सन हामीले पढ्यौँ। ल, किडनीमा चाहिँ यति कुराहरू चाहिँ जान्नु पर्यो। त्यसपछि हामी चाहिँ हामीले कर्टेक्स मेडुलाको कुरा गर्छौँ हामी अब है। किडनीको लेयर लेयर हामीले जस्तै हार्टमा पेरिकार्डियम, मायोकार्डियम भनेर भन्यौँ। अब किडनीमा के हुन्छ त? तिनवटा लेयर हुन्छ किडनीमा भने। जुन यो बाहिर यो सेतो सेतो झिल्लीले ढाकेको हुन्छ कि किडनीलाई, यहाँ सेतो सेतो भए झिल्लीले ढाकेको हुन्छ, त्यसलाई चाहिँ फाइब्रस क्याप्सुल भन्छ क्या। किडनी रेनल क्याप्सुलले ढाकेको हुन्छ, क्याप्सुल जस्तो कुराले। त्यसपछि त्योभन्दा भित्रको भागमा चाहिँ के हुन्छ? रेनल कर्टेक्स भन्ने हुन्छ। अनि त्यसपछि रेनल कर्टेक्स भन्ने हुन्छ। त्यसपछि त्योभन्दा भित्रको भागलाई चाहिँ के भन्छ त? रेनल मेडुला भन्छ।
Medulla, renal medulla.
यो त थाहा थियो है तपाईँहरूलाई।
Renal medulla.
ल, अब हामी अब किडनीभित्र जाउँ ल। अब नेफ्रोनको कुरा गरौँ है। किडनीबाट यति कुराहरू चाहिँ जान्नु पर्यो। नोटमा अरू पनि अझै डिटेल राखेको छु मैले, त्यो हेर्नु होला तपाईँहरूले, बुझ्नु भएन भने मलाई भन्नु होला। अब नेफ्रोनमा जाउँ। नेफ्रोनको थोरै स्ट्रक्चर जानौँ अनि त्यसपछि आजलाई अफ गरौँ। त्यसपछि भोलि चाहिँ फिल्ट्रेसन, युरिन फर्मेसनको चाहिँ हामीले उस पढ्छौँ ल। युरिन फर्मेसनको मेकानिजम पढ्छौँ। त्यो एकदम एकदम के भन्दै हो?
Nephron the structural
के हुन्छ त भने नेफ्रोन चाहिँ के हो त? फङ्सनल युनिट हो होइन किडनीको। त्यति कुरा तपाईँहरूलाई थाहा छ। नेफ्रोन कस्तो हुन्छ त?
Structural and
नेफ्रोनको पार्ट्सहरू थोरै जानौँ ल। एउटा यस्तो कप लाइक स्ट्रक्चर हुन्छ क्या।
Structural and functional unit of kidney.
कस्तो यस्तो कप लाइक स्ट्रक्चर हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ के हुन्छ त भन्दा यहाँदेखि एउटा यस्तो आर्ट्री आउँछ क्या। यो आर्ट्री चाहिँ अलिक ठुलो हुन्छ है। जहिले नि फिगर बनाउँदाखेरि यताको यताको आर्ट्रीलाई अलिक ठुलो बनाएर देखाउने है। त्यसपछि यता जान्छ। त्यसपछि यहाँनिरबाट यसरी, सरी, एफरेन्ट आर्ट्रियोल जहिले पनि ठुलो हुन्छ इफरेन्ट आर्ट्रियोल भन्दा। यति कुरा तपाईँलाई थाहा छ होला होइन? अब यहाँनिर चाहिँ गुजुङ गुजुङ परेको कुरा, यस्तो यस्तो गुजुङ गुजुङ परे हुन्छ कि यहाँनिर गुजुङ गुजुङ परे हुन्छ। त्यसपछि यहाँबाट जान्छ। अब जस्तै यहाँ मैले रफली बनाएको छु है फिगर, तपाईँहरूले बुझोस् भनेर। अब यहाँनिर यसरी यहाँबाट ब्लड आउँछ, यसलाई चाहिँ के भन्छ? एफरेन्ट। एफरेन्ट भन्ने बित्तिकै केही कुरा आयो भन्ने थाहा हुनु। एफरेन्ट आर्ट्रियोल, यहाँबाट ब्लड आउँछ, धेरै एमाउन्टमा ब्लड आउँछ। त्यसपछि यहाँबाट फिल्ट्रेसन हुन्छ, ब्लड यहाँ फिल्ट्रेसन हुन्छ र थोरै एमाउन्टमा मात्र ब्लड यहाँबाट बाहिर जान्छ। यसलाई चाहिँ इफरेन्ट आर्ट्रियोल भन्छ। इफरेन्ट भन्ने बित्तिकै बाहिर जानु। पहिला एफरेन्ट हुन्छ, त्यसपछि बल्ल इफरेन्ट हुन्छ। ल, यहाँनिर चाहिँ ग्लोमेरुलस भन्छ यसलाई चाहिँ। यो भागलाई चाहिँ के भन्छ? ग्लोमेरुलस भन्छ है। अनि त्यसपछि के हुन्छ त भन्दा यहाँनिरबाट यसरी गुजुङ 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 परेको हुन्छ। यसलाई चाहिँ के भन्छ?
कमेन्ट गर्नु त। यसलाई चाहिँ के भन्छ? यसको नाम के हो? पिसिटी हो नि, होइन? पिसिटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल। अनि त्यसपछि यो तल झर्छ। यो तल झरेको चिज पहिला सुरुमा त तल झर्छ अनि बल्ल माथि जान्छ नि त। यसलाई चाहिँ के भन्छ? डिसेन्डिङ, तल झरेको भएर descending loop of
Henle.
Henle. Henle भनेको चाहिँ वैज्ञानिकको नामबाट राखेको हो क्या। अनि यहाँ चाहिँ यु जस्तो स्ट्रक्चर हुन्छ। यो चाहिँ मेन एक्ज्याक्ट हेन्ली चाहिँ यसलाई भन्छ है। यो चाहिँ अनि जहिले पनि फिगरमा चाहिँ यताको पातलो देखाउनुपर्छ, डिसेन्डिङ चाहिँ पातलो हुन्छ, यो मोटाइ के। यो यस्तो यस्तो कुराहरू पनि ख्याल गर्नुपर्छ ल, जहिले नि यो नेफ्रोनको चित्रहरू बनाउँदा। यो डिसेन्डिङ चाहिँ अलिकति पातलो हुन्छ, त्यसपछि यु जस्तो हुन्छ, यताको चाहिँ अलिकति मोटो हुन्छ है। अलिकति याद गर्नु तपाईँहरूले फिगरहरू बनाउँदा, जताततै बुझेर बनाउँदा राम्रो हुन्छ कि फिगर। त्यसपछि यो जिगज्याग, कन्भोलेटेड भनेको जिगज्याग हो है, त्यो नेपाली मिनिङ। त्यसपछि यहाँ के हुन्छ त? कलेक्टिङ डक्ट हुन्छ होइन यता। यो चाहिँ कलेक्टिङ डक्ट भनेको चाहिँ यो एउटा नेफ्रोन भयो, यतापट्टि अर्को नेफ्रोन अनि अर्को नेफ्रोन, यो दुई तिनवटा नेफ्रोन जोडिन्छ है। दुई तिनवटा नेफ्रोन जोडेर अनि यो कलेक्टिङ डक्टबाट अनि सबैको पिसाब चाहिँ यो कलेक्टिङ डक्टमा जम्मा भएर अनि यो माइनर क्यालिक्स, मेजर क्यालिक्स हुँदै यो उसमा रेनल पेल्भिसमा आउने। बुझ्नु भएको छ यहाँसम्म? सुरुमा के आयो? एफरेन्ट आर्ट्रियल। एफरेन्ट आर्ट्रियल रगत चाहिँ यो डायमिटर चाहिँ ठुलो हुन्छ है, अलिक धेरै हुन्छ, किनभने रगत धेरै आउँछ। तर यहाँ फिल्ट्रेसन धेरै मात्रामा यहाँ फिल्ट्रेसन भएर थोरै रगत मात्रै इफरेन्ट आर्ट्रियल हुँदै बाहिर जान्छ। त्यसपछि यहाँ यसलाई चाहिँ के भन्छ? ग्लोमेरुलस भन्छ। अनि त्यसपछि यो जो कप लाइक स्ट्रक्चर छ नि, यसलाई के भन्छ? यसलाई चाहिँ क्याप्सुल लाइक स्ट्रक्चर छ, यसलाई चाहिँ बाउमेन्स क्याप्सुल भन्छ। सुन्नुभएको थियो होइन यो? बाउमेन्स क्याप्सुल भन्छ। अनि त्यसपछि पिसिटी हुन्छ। पिसिटी भनेको प्रोक्सिमल कन्भोलेटेड ट्युबुल। अनि त्यसपछि डिसिटी के अरे के हुन्छ? डिसेन्डिङ लुप अफ हेन्ले भएर अनि यसलाई लुप अफ हेन्ले। त्यसपछि माथि उकालो चढ्यो, उकालो चढेपछि के हो यो? Ascending loop of Henle, ascending. त्यसपछि के हुन्छ? यो चाहिँ डिसिटी, डिस्टल कन्भोलेटेड ट्युबुल हुँदै कलेक्टिङ डक्टमा पुग्छ। यो फिगर यति चाहिँ बनाउनु पऱ्यो है नेफ्रोनको। यति बनाउँदा कुनै कन्फ्युज छ तपाईँहरूलाई? नेफ्रोनमा यति चित्र बनाउनु हुन्छ नि होइन?
हजुर।
खै प्रभात, प्रभात भनेको हो, माइक म्युट गर्नु न, एक्स्ट्रा साउन्ड आइरहेको छ।
के कसो छ कसको?
प्रभात को हो ममता चौधरी भन्ने? माइक म्युट गर्नु ल, माइक म्युट गर्नु, चाहिँदा मात्रै माइक अन गरेर क्वेसन सोध्नु होला, एन्सर भन्नु होला। यो नेफ्रोनमा कुनै कन्फ्युजन छ मैले यो बनाएको कन्सेप्टमा? भन्नु त। सुरुमा के हुन्छ? एफरेन्ट, म फिगर अहिले देखाउँछु, राम्रो ओरिजिनल फिगर देखाउँछु, पहिले यहाँ बुझ्नु भनेर।
एफरेन्ट आर्ट्रियल।
फर्स्ट यो ए ए के लेख्नु भएको छ, double A?
एफरेन्ट आर्ट्रियल। एफरेन्ट आर्ट्रियल जहिले पनि के हुन्छ? ठुलो हुन्छ, डायमिटर ठुलो हुन्छ कि रगत धेरै आउँछ, यसले भन्न खोजेको। अनि यो जी भनेको ग्लोमेरुलस, फिल्ट्रेसन हुने ठाउँ। अनि त्यसपछि फिल्ट्रेसन चाहिँ धेरै रगत यहाँ फिल्ट्रेसन भएर तल झर्छ र केही मात्रामा, कम मात्रामा मात्रै रगत इफरेन्ट आर्ट्रियल हुँदा हुँदै बाहिर जान्छ कि। त्यही भएर यो इफरेन्ट आर्ट्रियल चाहिँ सानो हुन्छ डायमिटर भनेको। अनि त्यसपछि यो जुन यो कप लाइक स्ट्रक्चर छ, यसलाई चाहिँ बाउमेन्स क्याप्सुल भन्छ। बिसी भनेको बाउमेन क्याप्सुल। अनि त्यसपछि के आउँछ? यो जिगज्याग लाइन छ नि, यसलाई चाहिँ पिसिटी भन्छ, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल। त्यसपछि डिस्टल लुप, के अरे, डिसेन्डिङ लुप अफ हेन्ले हुन्छ। भनेको तल झरेकोलाई के भन्ने? डिसेन्डिङ भन्ने। Loop of Henle, loop of Henle भनेको यो ओरिजिनल लुप हो, यो यु आकारको छ नि तलको, यो चाहिँ लुप अफ हेन्ले। मेन चाहिँ यो हो। तल झरेको भएर डिसेन्डिङ लुप अफ हेन्ले भयो। यो जुन यो लुप अफ हेन्लेबाट यसरी उकालो लागेको छ, त्यही भएर यसलाई एसेन्डिङ लुप अफ हेन्ले भन्ने भयो। डिसेन्डिङ लुप अफ हेन्ले अलिक पातलो हुन्छ। यो फिगर बनाउँदा नि अलि हेरेर बनाउनु। यताको चाहिँ थोरै मोटो हुन्छ, छोटो हुन्छ है। अनि त्यसपछि डिसिटी भनेको डिस्टल कन्भोल्युटेड ट्युबुल। पहिला सुरुमा पिसिटी आउँछ, बल्ल डिसिटी आउँछ। त्यति कुरा चाहिँ याद गर्नु फिगर बनाउँदा। अनि त्यसपछि कहाँ आउँछ त यो कलेक्टिङ डक्ट? कलेक्टिङ डक्टमा आउँछ। कलेक्टिङ डक्ट नामबाटै भनेको छ यहाँ जम्मा हुने ठाउँ भनेर। अनि यो एउटा नेफ्रोन भयो, अर्को नेफ्रोन पनि यही कलेक्टिङ डक्टमा जोडिन्छ। दुई तिनवटा चाहिँ नेफ्रोन चाहिँ एउटै कलेक्टिङ डक्टमा जोडिया हुन्छ क्या। यतिसम्म बुझ्नुभयो नेफ्रोन? यो ठ्याक्कै उल्टो देखाएको छ ल फिगर चाहिँ। मैले यताबाट देखाएँ। यहाँ जस्तै यहाँ के देखाएको छ? एफरेन्ट आर्ट्रियल, इफरेन्ट आर्ट्रियल। यहाँ यो एउटै साइज देखाएको छ, यस्तो एउटै साइज हुँदैन ल। तपाईँहरूले एकदम ख्याल गर्नु फिगर बनाउँदाखेरि। बुझ्यो? अनि त्यसपछि ग्लोमेरुलस क्याप्सुल पनि भन्छ यसलाई, बाउमेन्स क्याप्सुल पनि भन्छ। अनि त्यसपछि पिसिटी, अनि त्यसपछि डिसेन्डिङ। यो फिगर चाहिँ यस्तो हुन्छ ल नेफ्रोनको। बुझ्यो? यतिसम्म कुनै डाउट तपाईँहरूलाई? नेफ्रोन चाहिँ एउटा किडनीमा चाहिँ कति हुँदो रहेछ? 1.3 मिलियन नेफ्रोन हुँदो रहेछ ल। अहिले मिलियन्समा हुन्छ भन्थ्यो नि किडनीमा, एउटा किडनीमा मिलियन्समा हुन्छ त्यो फिल्ट्रेसन गर्ने यस्तो नेफ्रोनहरू त मिलियन्समा हुन्छ। त्यसपछि यो जुन यो फिल्ट्रेसनको मेकानिजम छ, युरिन फर्मेसनको मेकानिजम छ, त्यो चाहिँ भोलि पढाउँला ल। भोलि सबैजना हुँदा बुझेर पढाउँला। अहिले टाइम पनि सकिन लाग्यो, बोल्दा बोल्दा मेरो घाँटी सुकिसक्यो। के छ सोध्नुपर्ने यसमा? युरिनमा अहिलेसम्म स्ट्रक्चर कति हुन्छ, सेप, साइज, स्ट्रक्चर कहाँनिर हुन्छ, अनि त्यसपछि यसको लेयरहरू के के हो भन्ने कुराहरू हामीले जान्यौँ होइन। अनि त्यसको किडनीलाई सप्लाई गर्ने आर्टरी र भेन के के हो भन्ने कुरा हामीले जान्यौँ, यतिसम्म जान्यौँ। अनि त्यसपछि नेफ्रोनको फङ्सन अफ किडनी के हो, किडनीले के काम गर्छन् भन्ने कुरा नि हामीले जान्यौँ। त्यसपछि नेफ्रोन भनेको के रहेछ भन्ने कुरा नि जाने, फङ्सनल युनिट हो भन्ने कुरा थाहा भयो। अनि त्यसपछि अर्को नेफ्रोनको फिगर पनि हामीले मेन एक्ज्याक्ट कस्तो हुँदो रहेछ त नि भन्ने फिगर पनि हामीले जान्यौँ। यसमा धेरै कुरा छ है, यो मैले बनाएकोमा। यो अहिले यो माउसबाट बनाउँदा त्यति एक्ज्याक्ट यस्तो नहुने रहेछ क्या, हातले लेखे जस्तो नहुने रहेछ। तर यसमा यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। यो जुन मैले यो रेकर्डिङ भिडियो पाउनुहुन्छ नि तपाईँहरूले, त्यो चाहिँ एकचोटि हेर्नु होला कि रिपिट गरेर। ल, यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला, भन्नुहोस्, मेसेज गर्नुहोस्।
अनि मलाई चाहिँ एउटा फिडब्याक पनि दिनु कि यसरी गर्दाखेरि राम्रो हुन्छ, यसरी पढाउनु होला भनेर। मेसेज गर्नु त। कसैलाई केही कन्फ्युजन यतिसम्म आज पढेकोसम्म? खै त कोही गर्नु त। त्यसो भए मिटिङ इन्ड गरिदिउँ त। टाइम पनि हुन लाग्यो। फिल्ट्रेसन चाहिँ अलिकति लामो छ, त्यो अलिकति बुझाउनै पर्ने छ क्या तपाईँहरूलाई। युरिनमा अब नेफ्रोनमा अब हामीले फिल्ट्रेसन, युरिन फिल्ट्रेसन पनि बुझेनौँ भने त के रेनल सिस्टम पढेको अर्थै भएन नि त। कन्सेप्ट चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। लेख्ने कुरा मैले बारम्बार भनिराखेको छु। मैले खास भन्यो भने कुनै यस्तो रेगुलर यसरी क्लास लिएर पढेको पनि होइन, लोकसेवा होइन, मेरै पालादेखि यो रिटन क्वेसनहरू आएको हो। अनि त्यसपछि मैले चाहिँ मेन चाहिँ मैले कन्सेप्ट बुझेर पढ्थेँ। मैले एचए, अहिले बिपिएच पनि म स्कलरसिपमै पढिराखेको छु। मेन चाहिँ मलाई चाहिँ के लाग्छ भने रटान माने घोक्ने नोट भन्दा मेन चाहिँ कन्सेप्ट के हो त्यो चाहिँ एकदम बुझ्नु होला क्या। मैले चाहिँ सुरुमा अब अयोबामा पनि मैले जागिर खाएँ, अयोबामा कति एक वर्ष जति खाएँ होला। त्यसपछि एचएमा पनि, एचएमा नै खाएँ। तर अहिले चाहिँ अब अध्ययन बिदामा छु, म चाहिँ अहिले बिदामा छु क्या। पढ्न चाहिँ पर्छ, नोट चाहिँ अब नोटलाई फलो त गर्नै पर्यो होइन, नोटबुक। तर मेन चाहिँ कन्सेप्ट के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। मैले यहाँ कस्तो क्वालिटीको फिगर कस्तो बनाएको छु त्यसको पछाडि नलाग्नु कि मैले यहाँ के भन्न खोजिरहेको छु, यसको कन्सेप्ट के रहेछ भन्ने कुराहरू बुझ्नु। जस्तै कि हार्टमा त्यत्रो कार्डियक साइकलको मैले कुरा गरेँ होइन, मैले भन्नुभएको जति मात्रै, मैले भनेको जति मात्रै त्यो त कार्डियक साइकल तपाईँहरूले गर्नुभयो भने, लेख्न सक्नुभयो भने तपाईँहरूले अरू केही चाहिँदैन। अब फङ्सनको कुरा नि मैले हिजो त्यत्रो भनेँ। फङ्सनमा ब्लड पम्प्स हुन्छ, ब्लड पम्प्स भएपछि जुन विभिन्न टिस्युहरूमा पुर्याउँछ, जस्तै के अरे ब्लडको कस्तो कस्तो टाइपको फङ्सन हुन्छ, त्यस्तो त्यस्तो रिलेटेड पम्प भइसकेपछि जुन हुन्छ त्यो चाहिँ हार्टको पनि फङ्सन हुन्छ है भनेर मैले हिजो भनेको थिएँ। अनि यो इसिजीको कुरा गरेँ। अनि त्यसपछि अब कुनै कुनै कुराहरू अलिकति घोक्नु पनि पर्छ, जस्तै यो पर्सेन्टेज, यो डिस्ट्रिब्युसनको कुराहरू, मेन मेन कुराहरू यिनीहरू चाहिँ हामीले घोक्नै पर्छ। यो हामीले बनाएको होइन है। अरू कुराहरू त मेनली चाहिँ बुझेरै पढ्दाखेरि राम्रो हुन्छ है। ल, क्वेसन केही छैन होइन त? मिटिङ इन गरौँ, त्यसो भए भोलि भेटौँला ल। क्लास चाहिँ सकभर नछुटाउनु ल। क्लास यति छुटिहाल्यो भने पनि रेकर्डिङ चाहिँ हेर्नु होला। मैले भनेको कुराहरू पहिला हेर्नु, अनि त्यसपछि बल्ल नोट पढ्नु क्या। त्यसपछि तपाईँहरूले अरू केही हेर्नु पर्दैन है त। ल, बाई बाई सबैजनालाई, गुड नाइट।